यहाँहरू कोही अझै बाहिर हुनुहुन्छ भने तपाईँहरू कृपा गरेर भित्र आइदिनु होला। हामी अब सुरुवात गर्न लागिरहेका छौँ। समय भइसकेको छ। म एउटा बाइबलको खण्डलाई पढेर सुरुवात गर्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलमा उपदेशकको पुस्तक 3 अध्यायको 1 देखि म उँधो पढ्न चाहन्छु। सबै कुराका लागि समय छ, आकाशमुनि सबै कार्यकालको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। बाइबलमा यो कुरा एकदमै प्रष्टसँगले लेखिएको छ। हामी जति पनि संसारमा मानिसहरू छौँ, हाम्रो हरेक क्रियाकलाप, हाम्रो हरेक कुराहरू चाहिँ समयले निर्धारण गर्दछ। सबै कुराको लागि समय छ भनेर बाइबलले बताउँदछ। हामी विगत केही दिनदेखि निरन्तर रूपमा शुक्रबारदेखि हामी सान्त्वना सङ्गति गर्दै आइरहेका थियौँ। अनि आज भने चाहिँ विशेष गरिकन हाम्रो आदरणीय भाउजूलाई हामी अन्तिमचोटि देख्ने, उहाँलाई अन्तिमचोटि हेर्ने यो समयमा छौँ। अब केही समयमा हामी दफनको कार्यमा जान्छौँ। हामीलाई बाइबलले प्रष्ट रूपमा भन्छ, जस्तोसुकै समय आए तापनि, जस्तोसुकै समस्या आए तापनि हामी परमेश्वरमा नै भरोसा गर्ने व्यक्तिहरू छौँ। जुन कुरा, जुन घटना भयो, यो कुरा परमेश्वरको योजनामा भएको छ। हामी विशेष आजको यो सेवालाई सुरु गर्नुभन्दा अगाडि परमेश्वरलाई हामी यस्तै अवस्थामा भए तापनि हामी धन्यवाद दिनेछौँ, अगुवाई माग्नेछौँ, प्रार्थना गर्नेछौँ। अनि यो सुरुवातको प्रार्थना गरिदिनु हुनको लागि म विशेष पास्टर सन्तोष रामदामज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले यो आजको सेवालाई सुरुवातको प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ।
हुन्छ, प्रार्थना गरौँ। पिता, हामी तपाईँको चरणमा आउँदछौँ। जीवन साँच्चै नै हाम्रो वशमा छैन, जीवन हाम्रो अधीनमा छैन। हाम्रो जीवनको निम्ति तपाईँ परमेश्वरले हामी जन्मिनुभन्दा अगाडि सुरु र अन्त तय गर्नुभएको हुन्छ। तपाईँ परमेश्वरलाई पाउनु अनि तपाईँ परमेश्वरलाई विश्वास गर्नु यो हाम्रो एउटा कर्तव्यभित्र तपाईँ परमेश्वरले हामीलाई बाँध्नु भएको छ। र त्यो विश्वासको कारणले गर्दाखेरि हामी फेरि पनि तपाईँमा पुनर्जीवन पाउने विश्वासमा यीशु ख्रीष्टद्वारा हामीले पाएको उद्धार र मुक्तिको लागि तपाईँलाई धन्यवाद भन्दछौँ। प्यारो परमेश्वर, आजको यो दिन आज सृष्टि बहिनीलाई र उहाँको पार्थिव शरीरलाई जमिनमा दिँदै गर्दाखेरि दुःख र पीडामा रहनुभएका परिवारलाई हामी स्मरण गर्दछौँ। उहाँहरूलाई तपाईँ परमेश्वरले ढाढस दिनुहोस्, तपाईँको शान्तिको वचनले उहाँहरूलाई सान्त्वना दिनुहोस् र मण्डली परिवार जो जो शोकाकुल हुनुहुन्छ उहाँहरू सबैजनालाई तपाईँ परमेश्वरको शान्ति बोल्दछौँ। र आजको यो सर्भिसलाई तपाईँ परमेश्वरको पूर्णतामा तपाईँ परमेश्वरको नियन्त्रणमा लिनुहोस् र सबै कुराहरू सुसम्पन्न हुनको निम्ति तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुहोस्। वचन बोल्नेदेखि लिएर विभिन्न कार्यक्रमहरू जे जति कुराहरू अगाडि बढ्नेछन् ती सबै कुराहरू सुचारू रूपमा हुनको निम्ति मद्दत गर्नुहोस्। उपस्थिति तपाईँका जनहरू, छोराछोरीहरू, आफ्नो आफन्तहरू, मण्डलीहरू जहीँ तहीँबाट जो आउँदै हुनुहुन्छ उहाँहरूलाई तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस्। र आजको सम्पूर्ण कार्यक्रमहरू तपाईँ परमेश्वरको अधीनमा समर्पण गर्दै बिन्ती प्रार्थनामा आशिष माग्छौँ हामीलाई माया गर्ने प्रभु येशूको नाममा।
हुन्छ, धेरै धेरै धन्यवाद प्रार्थनाको लागि। आउनुहोस्, हामी मिलेर केही भजनहरू गाउनेछौँ। यो भजनहरू परमेश्वरको अगुवाईमा बनिएको भजनहरू छ अनि म विश्वास गर्छु यो भजन गाउँदै गर्दा सायद तपाईँहरूले यो जुन चाहिँ दृश्य देखिरहनु भएको छ, यो दृश्य देख्दै गर्दाखेरि सायद तपाईँको मनमा विभिन्न कुराहरू खेलिरहेको होला, प्रश्नहरू धेरै आइरहेको पनि होला। अनि तपाईँभित्र त्यो प्रश्नले तपाईँलाई धेरै पीडा पनि हुनु भइरहेको हुनसक्छ। तरै पनि हामी परमेश्वरको भजनहरू जब जब गाउँछौँ, त्यो परमेश्वरको भजनहरूले पनि हामीलाई कतिचोटि हाम्रो हृदयलाई धेरै सान्त्वना, ढाडस मिल्दछ। यो भजनले पनि यसरी नै भनिरहेको छ, आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ, तर ख्रिस्टलाई माया गर्ने मान्छे चाहिँ मृत्यु पारी पनि उदाउँछ। भजन सङ्ग्रह 16:15 भन्छ, परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। धेरै मानिसहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास नगरिकन कतिचोटि जीवन गुमाइरहेका छन्, तर जसले येशू ख्रिस्टलाई विश्वास गरेर आफ्नो जीवन बिताएका हुन्छन्, जब उनीहरू मृत्युमा पर्छन्, त्यो मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा पनि अनमोल भनेर बाइबलले नै भन्छ। आउनुहोस्, हामी मिलेर यो भजनलाई गाउनेछौँ, आज भोलि भरे भन्दै।
आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियो। मेरो हृदयको मूर्तिहरूलाई ख्रीष्ट हटाई बक्सियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको कार्य शेष पनि सबलाई गीतबाट सुनाउँछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। विश्वमा सधैँ म बस्ने होइन, बटुवा मात्र हो। यो बाटो फेरि म हिँड्ने छैन, एक तीर्थयात्री हो। विजयी ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
यो भजनले भने झैँ हामी कोही पनि यो संसारमा सदाको लागि छैनौँ, किनभने हामीलाई थाहै छ के कारणद्वारा पाप आयो अनि कुन कुराले मृत्यु आयो भन्ने कुरा। पापको ज्याला नै मृत्यु भनेर बाइबलले पनि हामीलाई बताउँछ। तर खुसीको कुरा चाहिँ प्रभु येशू ख्रीष्टले आफै भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। ख्रीष्ट येशूले त्यो कुरा चाहिँ भन्नुभयो। अनि जो जो चाहिँ ख्रीष्ट येशूद्वारा आउँदछन् उनीहरू चाहिँ परमेश्वर पिताको घरमा पुग्नको लागि सम्भव छ भनेर उहाँले भन्नुभएको छ। हाम्रो भाउजूले पनि संसारमा रहँदा ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, प्रेम गर्नुभयो, अनि उहाँको कार्य शेष भएपछि पिताले आफ्नो घरमा उहाँलाई बोलाउनु भयो। यो भजन हामीले गाइसकेका छौँ अनि अब अर्को फेरि हामी भजन गाउनेछौँ, जुन भजनले भन्छ मृत्यु चाहिँ अन्तिम विदाई होइन, ख्रीष्टमा हुनेहरू चाहिँ जीवनमा सरिसकेका हुन्छन्। हाम्रो यो अहिले हामीले देख्दै गरेको शरीर बिते पछाडि फेरि अर्को जीवनमा प्रवेश गरेको भनेर चाहिँ बाइबलले बताउँदछ। अनि हामीलाई प्रभुको वचनले पनि त्यो एउटा भरोसा, त्यो एउटा दृढ भरोसा हामीलाई दिएको छ, होइन? येशू आफैले भन्नुभयो, पुनरुत्थान र जीवन चाहिँ म नै हुँ, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्नेछ। अनि प्रभु येशू ख्रीष्ट पनि मानिसको निम्ति संसारमा हुँदा उहाँले आफूले सबै पापहरूलाई लिएर उहाँ क्रुसमा बलिदान हुनुभयो। 3 दिनसम्म चिहानमा रहनुभयो अनि 3 दिन पछाडि उहाँ जी उठ्नुभयो। मृत्युलाई उहाँले विजयमा निल्नुभयो अनि त्यो उहाँ पुनरुत्थान भएर आफैले देखाउनु भयो। अनि उहाँले प्रमाण दिनुहुन्छ, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि त्यो जीवनमा हुनेछ भनेर। हालेलुया। हामी यो विश्वास गर्छौँ, हाम्रो भाउजूको शारीरिक मृत्यु भए तापनि उहाँ परमेश्वरको हातमा हुनुहुन्छ, परमेश्वरको साथमा हुनुहुन्छ। आउनुहोस्, हामी मिलेर यो भजन गाउनेछौँ।
मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन, ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन् ख्रीष्टमा हुनेहरू, जीवनमा सरिसकेका छन्। मृत्यु अन्तिम बिदाई होइन। याद गर ख्रीष्टका ती जीवित वचनहरू, याद गर ख्रीष्टका ती जीवित वचनहरू। मलाई विश्वास गर्ने मान्छे, मलाई विश्वास गर्ने मान्छे मरे तापनि जिउनेछ, पुनरुत्थान हुनेछ, फेरि मिलन हुनेछ,
पुनरुत्थान,
पुनरुत्थान हुनेछ, फेरि मिलन हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। तर बिछोड सधैँलाई होइन, तर बिछोड सधैँलाई होइन, तुरहीको चर्को स्वरमा जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ, जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। उहाँ भन्छन् आजै तिमी, उहाँ भन्छन् आजै तिमी मसित स्वर्गमा हुनेछौ, आनन्दमा हुनेछौ, विश्राम लिनेछौ, आनन्दमा हुनेछौ, विश्राम लिनेछौ। मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्, ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्।
हालेलुया। यो भजनले हामीलाई धेरै कुराहरू बताइरहेको थियो। अनि येशूमा विश्वास गर्नेलाई अनन्त जीवन चाहिँ निश्चित छ भनेर बाइबलले भन्छ। हाम्रो भाउजू यस्तो ठाउँमा जानु भएको छ जुन ठाउँमा फेरि उहाँलाई कहिले पनि दुःख छैन, पीडा छैन। सायदै संसारमा हुनु भनेदेखिलाई तपाईँ हामी हरेकलाई केही न केही कुराको हामीलाई अशान्ति छ, केही न केही कुराको अपुग छ, केही न केही कुराको हामीलाई चिन्ता छ, फिक्री छ। तर ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ अनन्त जीवन चाहिँ निश्चित छ भनेर बाइबलले भन्छ। अनि यदि कोही प्रभुमा सुत्यो भने पनि उहाँ त्यो ठाउँमा पुग्नुहुन्छ जुन ठाउँमा फेरि संसारमा भए जस्तो कुनै पनि दुःख र पीडा हुने छैन। हामी अन्तिम एउटा भजन गाउनेछौँ अनि यो भजन पछाडि चाहिँ हाम्रो भाउजूको विषयमा केही जीवनीको कुराहरू लिएर हाम्रो आदरणीय पास्टर आउँदै हुनुहुन्छ। उहाँलाई तयारी हुनुलाई म अनुरोध गर्न चाहन्छु। लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो भन्ने हामी भजन गाउनेछौँ।
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए ते धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझालो। पापी र मुक्ति दान दिन मरे, यो कुरा बुझालो। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको, धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझलौ। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझलौ। शिरमा मुकुट काँडाको लागि झुन्डिए क्रुसैमा, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। ओ पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी जीवन ल्याउनैमा। विश्वास गरी हे मेरा साथी जीवन ल्याउनैमा। लौ सुन साथी सत्यको वाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो।
प्रियहरू, यो भजनले पनि हामीलाई एकदमै धेरै कुराहरू बताइराखेकै नै थियो। संसारमा हुँदाखेरि मानिसले बाँच्नको लागि धेरै प्रयासहरू गर्छन्, धेरै उपायहरू खोज्छन्, रुपियाँ पैसा खर्च गर्छन्, विभिन्न कुराहरू अपनाउँछन्। तर मानिसको प्रयासले उसको एक घडी पनि लम्ब्याउन सक्दैन। जुन समय परमेश्वरले निर्धारण गर्नुभएको हुन्छ, त्यो समयलाई पार गरेर जानु असम्भव छ। अनि धेरैचोटि हामी देख्छौँ, ससाना नानीहरू पनि बितिरहेका हुन्छन्। अनि त्यो देख्दै गर्दाखेरि हामीलाई मनमा लाग्छ, लामो आयु बाँचे पनि हुन्थ्यो नि यो नानी चाहिँ। एउटा अधवैँसे उमेरको व्यक्ति बित्दै गर्दाखेरि त्यस्तै लाग्छ हामीलाई। तर जुन समयको नाप परमेश्वरले राखिदिनु भएको छ, त्यो समयसम्म हाम्रो बिचमा हाम्रो आदरणीय भाउजू बाँच्नुभयो। अनि परमेश्वरले राखिदिनु भएको समयमा फेरि उहाँले आफू कहाँ उहाँले लानुभएको छ। भजनहरूलाई हामी यतिमै राख्नेछौँ। यो समयमा हाम्रो आदरणीय पास्टर सामुएललाई दिन चाहन्छु, उहाँले लिनुहुनेछ।
आज हाम्रो आदरणीय दिदी सृष्टि सुब्बा दिदीको यो पार्थिव शरीरलाई यो दफन गर्ने यो फ्युनरलको सेवकाईमा टाढा नजिकबाट पाल्नुहुने विभिन्न मण्डलीका आदरणीय पास्टर अगुवाहरू अनि मण्डली परिवार, आफन्त, साथीभाइ, छरछिमेकी, जो पनि तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँ सबैजनालाई हाम्रो येशू प्रभुको नाउँमा जय मसीह, नमस्कार अनि सेवा रो पनि म भन्न चाहन्छु। अनि म तपाईँहरूलाई सुरुमै thank you पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। हामीले गीतहरूबाट यो शोकाकुल परिवारलाई, मण्डलीलाई हामीले सान्त्वना मिलेको छ। अनि गीतको प्रत्येक शब्दहरूले धेरै नै असल कुराहरू गरिरहेको थियो र त्योबाट हामी अति नै शान्तिमा छौँ। र विशेष गरी म छोटो सृष्टि दिदीको बारेमा केही भन्न चाहन्छु। धेरैजनाले उहाँलाई चिन्नुहुन्छ होला, सायद कतिजनाले उहाँलाई चिन्नु भएको थिएन होला, देख्नु भएको पनि थिएन होला। उहाँ को हुनुहुन्थ्यो भन्ने कुराहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। मैले उहाँलाई लगभग 17 वर्ष भएछ मैले चिनेको। जब मैले उहाँको कान्छी नन्दलाई बिहे गरेँ, त्यहाँदेखि चिनजान भएको। अनि 17 वर्षको दौरानमा सृष्टि दिदीको यति धेरै आफन्त हुनुहुन्छ भन्ने कुरा मलाई थाहा थिएन। तर जब सृष्टि दिदी प्रभुमा सुत्नुभयो, यति धेरै हुनुहुँदो रहेछ उहाँको आफन्तहरू। यो लाइनमा बस्ने सबै उहाँको आफन्तहरू हुनुहुन्छ। अनि तपाईँहरूलाई धेरै धन्यवाद, यो समयमा तपाईँहरूले आएर साथ दिनुभएको छ। अनि सृष्टि दिदीको जन्म चाहिँ जनवरी 1, 1986मा लरेना ब्लक मजुवा गाउँ सिप्सु भुटानमा श्री पञ्च राई र श्रीमती कुमारी राईको ममतामय परिवारमा भएको थियो। अनि उहाँको चाहिँ जम्मा, उहाँको दुईजना मम्मी हुनुहुन्छ, के अरे मम्मी गरेर दुईटा मम्मीबाट चाहिँ जम्मा गरी उहाँको तीन भाइ र तीन बहिनी हुनुहुन्छ है त। तीन भाइ र तीन बहिनीसँग आफ्नो जीवन बाँड्दै उहाँ हुर्किनु भयो र उहाँको बाल्यकाल भुटानी गाउँको सांस्कृतिक समृद्धि र सरलताले भरिएको थियो। सन् 2002मा सृष्टिले येशू ख्रीष्टको जीवन परिवर्तन गर्ने सुसमाचारलाई उहाँले सुन्नुभयो र पास्टर दानियल सुब्बाले अगुवाई गरेको ELD चर्चको सेवकाई मार्फत उहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो। र जुन 20 2002मा उहाँले खुदुनाबारी जुन धेरै भुटानी शरणार्थीहरूले चिनेको एउटा गाउँ क्याम्प हो, त्यहाँ बप्तिस्मा मार्फत प्रभु येशूमा आफ्नो विश्वासलाई उहाँले सार्वजनिक रूपमा घोषणा गर्नुभयो। उहाँलाई बप्तिस्मा दिने पास्टर चाहिँ पासाङ शेर्पा हुनुहुन्छ। तर जुन दिन उनी ख्रीष्टसँग गाडिएर उहाँमा जीवित भइन्, त्यो दिन सबैले सम्झना योग्य दिन थियो कि उहाँ चाहिँ पानीको बप्तिस्मा उहाँले लिनुभएको थियो। उहाँको विश्वास एकदमै साँचो थियो, अटल थियो। अनि उहाँले चाहिँ प्रभुलाई गहिरो प्रेम गर्नुहुन्थ्यो र उहाँको नम्र स्वभाव, सेवा र आराधनाप्रतिको प्रेमले उहाँको जीवनमा धेरै फलहरू पनि फलाएको थियो। अनि त्यही दिन जुन 20 2002मा खुदनाबारीमा सृष्टि दिदीको विवाह लुकास सुब्बा दाजुसँग भयो र परमेश्वरले उहाँहरूको विवाहमा तीन सुन्दर छोराहरूलाई एउटा आशिष स्वरूप उहाँले दिनुभयो र उहाँको हृदयको केन्द्र नै उहाँको परिवार थियो। उहाँले पत्नी र आमाको रूपमा आफ्नो भूमिकालाई अटल प्रतिबद्धताको साथ उहाँले पुरा गर्नुभयो। जुन 7 2012मा सृष्टि र उहाँको परिवार युएसए अमेरिकामा उहाँ आउनुभयो र जीवनको नयाँ अध्यायलाई उहाँहरूले सुरु गर्नुभयो। अनि उहाँहरू सुरुमा एटलान्टा जर्जियामा बसोबास गरेर 2016सम्म फर्स्ट नेपाली ब्याप्टिस्ट चर्चमा उहाँहरूले सङ्गति गर्नुभयो, जसको अगुवाई पास्टर सन्तोष रामदामले गर्नुभएको थियो। त्यसपछि उहाँहरू सुफल साउथ डाकोटामा उहाँहरू सर्नुभयो। अनि जहाँ चाहिँ उहाँहरूले अवेकनिङ जेनेरेसन चर्चमा सेवारत हुनुहुन्थ्यो। त्यसपछि उहाँहरू 2021मा चाहिँ एक्रोन ओहायोमा उहाँहरू फेरि बसाइ सर्नुभयो र 2021देखि अहिलेसम्म उहाँहरू ट्रु वर्सिप चर्चमा रहेर सेवकाई गरिरहनु भएको छ। अनि उहाँले चाहिँ बालबालिकाको सेवकाईमा धेरै हाम्रो मण्डलीलाई उहाँले सहयोग गर्नुभएको थियो। अनि उहाँ नानीहरूसँग रमाउन एकदमै चाहनुहुन्थ्यो, नानीहरूसँग समय बिताउन, नानीहरूलाई प्रभुको बारेमा सिकाउन उहाँ अति नै उत्साहित हुनुहुन्थ्यो। र हाम्रो मण्डलीमा उहाँले सन्डे स्कुलमा रहेर धेरै सेवा पुर्याउनु भयो र धेरै सन्डे स्कुलको नानीहरूले उहाँलाई धेरै माया गर्छन्, प्रेम गर्छन् र हाम्रो नानीहरूले धेरै उहाँलाई मिस पनि गरेको छन्। धेरै जसो मानिसहरूले जस्तै उहाँले पनि भुटान र शरणार्थी शिविरका सम्झनाहरू बोकेर नयाँ जीवनलाई साहस आशाको साथ चाहिँ उहाँले अँगाल्नु भएको थियो। अनि सृष्टि दिदीले चाहिँ गीत गाउन र परमेश्वरको वचन पढ्नमा एकदमै उहाँ खुसी हुनुहुन्थ्यो। आराधनाको सङ्गति उहाँको सान्त्वना थियो र बाइबल पढ्न उहाँको दैनिक आहारा नै थियो। जसले उहाँलाई चिन्थे, उनीहरूले उहाँलाई परमेश्वरको उपस्थितिमा रमाउने व्यक्तिको रूपमा उहाँलाई चिन्दथे। उहाँको सबैभन्दा मनपर्ने क्षणहरू प्रभुलाई गाएर आफ्नो आवाज उचाल्नमा उहाँले समय बिताउनुहुन्थ्यो। अनि सृष्टि दिदीको जीवन चाहिँ परमेश्वरको एउटा अनुग्रहको कथा हो। भुटानदेखि खुन्नाबारीसम्म र पानीको बप्तिस्मादेखि अमेरिकाको उहाँको जीवनसम्म उहाँले आफूले प्रेम गरेको प्रभुप्रति उहाँ अति नै विश्वासयोग्य रहनुभयो। उहाँले साहसको साथ चुनौतीहरूको सामना गर्नुभयो र उहाँको आशा चाहिँ सधैँ ख्रीष्टमा नै अचल रह्यो। उहाँ बिरामी हुनुहुन्थ्यो। 2023मा हाम्रो एक्रोनमा नै बीएनसीए को समिट थियो। अनि हाम्रो मण्डलीको धेरैजना व्यक्तिहरूले चाहिँ किचन डिपार्टमेन्टमा उहाँहरूले लिनुभएको थियो। त्यसमा हाम्रो लुकास दाजु, उहाँको श्रीमान अनि दिदीहरू सबै नै किचनमा खटिरहनु भएको थियो। 3 दिनको सम्मेलन। अनि त्यतिखेर नै उहाँ धेरै नै बिरामी हुनुहुँदो रहेछ। उहाँलाई पेट दुख्ने धेरै समस्या, तर उहाँले भन्नुभएको थिएन, किनभने सम्मेलन भइरहेको छ, त्यहाँ अवरुद्ध हुन्छ भनेर। अनि जस्तो कन्फरेन्स सिद्धियो, त्यसको सायद भोलि पर्सिपल्ट उहाँहरू वेस्टर्न रिजर्भ हस्पिटल इमर्जेन्सी जानुभयो। अनि त्यहाँ गएर चेक गर्दा उहाँको कोलन क्यान्सर है, ठुलो आन्द्रामा चाहिँ क्यान्सर छ भन्ने कुरो पत्ता लाग्यो। र त्यही महिना जुलाई 21 तारिक चाहिँ उहाँको पहिलो सर्जरी वेस्टर्न रिजर्भ हस्पिटलमा भयो। अनि डाक्टरले भनेको थियो, 15 दिनमा ऊ जाति हुन्छ, 15 दिनदेखि उसले गाडी चलाउन सक्छ भनेर हामीलाई आश्वासन दिएको थियो। अनि हामी अति नै आशावादी थियौँ, खुसी पनि थियौँ। जे होस्, उहाँको रोग पत्ता लाग्यो र सर्जरी पनि भयो र उहाँ 15 दिनमै जाति हुने हुनुभयो। अनि हामी परिवार सबै नै खुसी थियौँ, मण्डली खुसी थियौँ। तर त्यो जस्तो डाक्टरले भनेको थियो त्यस्तो भइदिएन। 21 तारिक सर्जरी गर्नु पर्यो र त्यसको लगत्तै 2 दिन पछाडि फेरि पनि अर्को सर्जरी गर्नु पर्यो, किनभने पहिलो सर्जरी डाक्टरले बिगारिदिएछ। र 2 दिन पछाडि सायद हामीले फेरि अर्को सर्जरी गर्नु पर्यो। अनि उहाँलाई धेरै गाह्रो भयो, इन्फेक्सन एकदम, शरीर एकदमै इन्फेक्टेड भयो र वेस्टर्न रिजर्भ हस्पिटल उपचार गर्न नसक्ने अवस्था भयो। अनि हामीले उहाँहरूलाई दबाब दियौँ कि तिमीहरूले अर्को राम्रो हस्पिटलमा उहाँलाई ट्रान्सफर गर भनेर। अनि हामीले उहाँलाई क्लिभल्यान्डको युनिभर्सिटी हस्पिटलमा लग्यौँ र जहाँ गएर जुलाई 30 तारिक उहाँको तेस्रो सर्जरी भयो। भनेको जुलाई महिनामा लगभग 1-2 हप्ताभित्र उहाँको 3टा सर्जरी गर्नु पर्यो। र अगस्त 8 तारिक एकै दिन बिहान बेलुका गरेर हामीले फेरि दुईटा सर्जरी, पाँचवटा सर्जरी 2 महिनाभित्र, भनेको लगभग 2 महिना पनि होइन, लगभग यो 2 हप्ता 3 हप्ताभित्रमा हामीले पाँचवटा सर्जरीमा भएर उहाँ जानुभयो। अनि जुन डाक्टरले हामीलाई 15 दिनमा जाति हुन्छ भनेको थियो, हामीले 7 महिना उहाँलाई हस्पिटल राख्नु पर्यो। 3टा भिन्न भिन्न हस्पिटलमा उहाँलाई हामीले 7 महिना राख्नु पर्यो। अनि त्यस पछाडि उहाँ घर आउनुभयो र उहाँको दिसा पिसाब गर्ने, के भन्छ त्यसलाई, ब्यागै होइन, त्यसको एउटा नाम छ मेडिकल, मैले बिर्सेँ, त्यो नै बोकेर उहाँले लगभग 1 वर्ष उहाँले बिताउनु भयो। तर पनि उहाँलाई ती कुराले परमेश्वरको सेवा गर्न रोकेन। उहाँ निरन्तर सेवकाईमा आउनुहुन्थ्यो, घरेलु सङ्गतिमा हिँड्नुहुन्थ्यो। मण्डली परिवार बिरामी छ भने उहाँ श्रीमान श्रीमती, उहाँ आफै पनि बिरामी हुनुहुन्थ्यो, परिवारलाई भिजिट गर्न जानुहुन्थ्यो, प्रार्थनाहरू गरिदिनुहुन्थ्यो। आमा सङ्गतिहरूमा गएर उहाँले वचन बाँड्नुहुन्थ्यो, घरेलु सङ्गतिहरूमा उहाँले गएर वचनहरू बाँड्नुहुन्थ्यो। अनि हामीलाई उहाँले उत्साह दिनुहुन्थ्यो प्रभुको वचनबाट। जसलाई उत्साहको खाँचो थियो, उहाँलाई नै उत्साहको खाँचो थियो, उहाँलाई नै अझै प्रार्थनाको खाँचो थियो, तर उहाँ आफै चाहिँ गएर अरूलाई उत्साह दिनुहुन्थ्यो, अरूको निम्ति प्रार्थनाहरू गरिदिनुहुन्थ्यो। र अस्ति यही 2025मा रेगुलर उहाँहरूले कुनै पनि एपोइन्टमेन्टहरू छुटाउनु भएको थिएन। त्यस पछाडि उहाँहरूलाई यहाँ सुमाको क्यान्सर सेन्टरमा उहाँहरूको फर्दर फलोअपहरू हुन्थ्यो। हरेक टेस्ट हाम्रो लुकास दाजु, मेरो काइला जेठान हुनुहुन्छ, जब दिदी बिरामी हो 2023 जुलाईदेखि नै उहाँले काम नगरेको, श्रीमतीसँगै उहाँले बस्नुभयो। सबै कुरोलाई उहाँले बिर्सिनु भयो। घरको मोर्गेज तिर्ने कुराहरू, गाडीको लोन तिर्ने कुराहरू सबै छोडेर उहाँ श्रीमतीको सेवा गर्नुभयो। अनि जब उहाँले साँचो हृदयले श्रीमतीको सेवा गर्नुभयो, उहाँको मोर्गेज तिर्ने, उहाँको गाडीको इन्सुरेन्स लोन तिर्ने, युटिलिटी बिल तिर्ने सबै कुरो चाहिँ परमेश्वरले नै जुटाइदिनु भयो विभिन्न मानिसहरू मार्फत। उहाँलाई कहिले पनि अभाव, सायद अभाव त भयो होला, तर उहाँले कहिले पनि हामीलाई भन्नु भएन। म दाजुलाई कोही कोही बेला सोध्ने गर्थेँ, दाजु केही पर्यो भने, केही अभाव भने भन्नुहोस् है भन्थ्यो। होइन ज्वाइँ छ अहिले भन्नुहुन्थ्यो। थाहा थिएन उहाँको हुन्थ्यो हुँदैन थियो। तर पनि परमेश्वरमा उहाँहरूले ठुलो भरोसा राख्नु भएको थियो र परमेश्वरले उहाँहरूको आवश्यकतालाई पुरा गर्नुभयो। र यो 2025को जनवरी सायद सुरु सुरुमा उहाँहरूलाई डाक्टरले भन्यो, सृष्टिको चाहिँ फेरि पनि पेटमा एउटा ठुलो मासु पलाएको छ अनि त्यो चाहिँ स्टेज 4 क्यान्सर हो भन्यो। अचानक हामी सबै नै झस्क्यौँ, किनभने उहाँहरूले कुनै पनि एपोइन्टमेन्ट मिस गर्नु भएको थिएन। हरेक उहाँहरू प्रत्येक हस्पिटल जहिले पनि दाजुले भन्नुहुन्थ्यो, आज पनि एपोइन्टमेन्ट छ, भोलि पनि एपोइन्टमेन्ट छ, कहिले दिनमा 3टा 2टा एपोइन्टमेन्ट भइरहन्थ्यो। हामी सबै छक्कै पर्यौँ। अनि एक दिन म आफै आएँ अनि भेटेँ डक्टरलाई, सोधेँ, के हो त यो, यत्रो तिमीहरूको निगरानीमा छ, तिमीले यत्रो उसलाई हेरिरहेको छौ, ट्रिटमेन्ट गरिरहेको छौ, तर कसरी तिमीले पत्ता लगाएनौ? स्टेज 1 हुँदै पत्ता लगाउनु पर्थ्यो नि त तिमीले, किन स्टेज 4 मा आउँदा भन्यो भन्दा डाक्टरसँग त्यसो केही पनि एन्सरै छैन है। डाक्टर केही बोल्नै सकेन, उनीहरूसँग केही एन्सरै भएन। अनि हामीले फेरि पनि उहाँहरूलाई अब अन्तिम के हो त त्यसो भने भन्दा किमो गर्नुपर्छ, किमो गऱ्यो भने त्यो मासु घट्छ भित्रको। तर पनि उहाँलाई फेरि फर्दर सर्जरी गर्न नसक्ने अवस्था, किनभने उहाँको पेट खाली छैन, किनभने उहाँको जब सर्जरी, पहिलाको सर्जरी हुँदै उहाँको यति धेरै चाहिँ मासु सबै काटेर फ्याँकिएको थियो। जब त्यतिखेर जब मैले उहाँको अवस्था देख्दा चियर नभए म पनि लड्थेँ, सायद मेरो टाउको फुट्थ्यो होला, तर चियर थियो र म थ्याप्चै बसेर मैले हेर्नै सकिनँ। अनि त्यो मासु पलाएकोले गर्दा फेरि त्यहाँ काटेर फेरि फर्दर सर्जरी गर्ने ठाउँै थिएन। अनि हामीले विश्वास गऱ्यौँ सायद किमो गर्दा राम्रो हुन्छ होला भनेर, ठिक छ किन कोसिस नगर्ने भनेर हामीले किमो गऱ्यौँ। डाक्टरले भन्थ्यो 4-5 वटा किमो गर्दा उसको घट्छ भन्थ्यो, 5 वटा किमो गर्दा नि जत्रोको तत्रै भयो थियो, कुनै पनि घटेन। अब के गर्ने भन्दा अझै कडा दबाई लाएर किमो गरौँ भन्यो, दिदीको स्वास्थ्यले थामेन त्यो, किन उहाँ धेरै कमजोर हुनुहुन्थ्यो। अनि उहाँले नै भन्नुभयो म किमो गर्दिनँ, बरु परिवारसँग बस्छु, जति दिन परमेश्वरले मलाई दिनुभएछ म त्यति दिन चाहिँ परिवारसँग बस्छु भनेर उहाँले किमो गर्न मान्नु भएन। अनि उहाँ हस्पिटल, त्यहाँदेखि हामीले फेरि क्लिभल्यान्ड हस्पिटलमा लग्यौँ, किन पहिला उनीहरूले सर्जरी गरेको सायद उनीहरूसँग पो केही फर्दर अप्सन पो छ कि भन्यो। अनि उहाँ पनि अप्सन भएन। अनि उहाँ केही दिन उहाँ हस्पिटल रहनुभयो। त्यस पछाडि अन्तिम अब तिमीहरूले नभए हस्पिसमा लैजाऊ नभए घर लैजाऊ भन्यो। अनि हामीले ठिक छ हामी घरै लान्छौँ भनेर अन्त उहाँलाई घरमा ल्यायौँ र घरमा उहाँ परिवारसँग रहिरहनु भएको थियो। उहाँलाई दबाई एकदमै दिनु पर्थ्यो, दुख्ने कम गर्ने। अनि त्यो पीडा सहँदा सहँदै र पनि उहाँमा धेरै जाति हुने इच्छा उहाँको। उहाँले कहिले पनि म जाति हुँदिनँ होला, म परिवारलाई छोड्छु होला भनेर कहिले पनि उहाँले हरेस खानु भएन। अनि कतिचोटि हामीसँग उहाँसँग गफ गर्ने शब्द नै हुँदैन थियो, किन हामीलाई डाक्टरले भनिसकेको थियो ऊ जाति हुँदैन, मेडिकली उसको केही पनि फर्दर ट्रिटमेन्ट छैन भनेर डाक्टरले भनेको थियो। तर उहाँको मुखमा चाहिँ कहिले पनि म जाति हुँदिनँ होला भन्ने कुरो थिएन। अनि उहाँ जहिले पनि जाति हुन्छु भन्ने नै उहाँको विश्वास थियो। तर पनि उहाँको समय आएछ र सेप्टेम्बर 5 मा बिहानी 9 बजेर लगभग 40-45 मिनटमा उहाँले आफ्नो परिवार हामी सबैलाई छाडेर उहाँ जानुभयो। त्यसै कारणले गर्दा सृष्टि दिदीको जीवन चाहिँ परमेश्वरको एउटा अनुग्रहको कथा हो। मैले अघि भने भुटानदेखि कुन्नाबारीसम्म र पानीको बप्तिस्मा लिएर उहाँले आफ्नो विश्वासलाई प्रमाणित गर्नुभयो र त्यहाँदेखि अमेरिकासम्म उहाँको जीवनसम्म उहाँले आफूले प्रेम गरेको प्रभुप्रति उहाँ इमान्दारी र अति नै विश्वासयोग्य उहाँ रहनुभयो। उहाँले कहिले पनि परमेश्वरसँग गनगनाउनु भएन। परमेश्वरले किन मलाई जाति गर्नु भएन भनेर उहाँले कहिले पनि भन्नु भएन। तर उहाँले परमेश्वरलाई प्रेम गरिरहनु भयो, परमेश्वरले पनि भरोसा गरिरहनु भयो। अनि उहाँले चाहिँ साहसको साथ चाहिँ ती सबै चुनौतीहरूलाई चाहिँ उहाँले सामना गर्नुभयो। उहाँको जीवन धेरै पीडाहरू थियो, कष्टहरू थियो, वेदनाहरू थियो, र पनि उहाँले एकदमै साहसको साथ उहाँले सामना गर्नुभयो र उहाँको आशा चाहिँ सधैँ ख्रिस्टमा नै उहाँले राख्नुभयो। जसरी दोस्रो तिमोथी 4:7 ले भनेअनुसार, मैले उत्तम लडाइँ लडेको छु, मैले आफ्नो दौड सिद्ध्याएको छु, मैले विश्वासलाई कायम राखेको छु। वास्तवमा सृष्टि दिदीको जीवन एक यस्तो गवाही हो जसले अरूलाई येशूतिर देखाउँछ र उहाँको विश्वासले चाहिँ उहाँलाई चिन्नेहरूलाई चाहिँ प्रेरणा दिइरहन्छ। अनि यो दोस्रो तिमोथी 4:7 पद अनुसार साँच्चै नै उहाँले आफ्नो उत्तम लडाइँलाई लड्नुभयो। 39, 39 वर्षको उमेर, 2002 मा उहाँले विश्वास गर्नुभयो र 2025, 23 वर्षको उहाँको विश्वासको यात्रामा एकदमै उहाँले विश्वासयोग्य भएर जिउनुभयो र उहाँले आफ्नो दौडलाई सिद्ध्याउनु भयो। जब उहाँको काम सिद्धियो यो संसारमा, तब उहाँले आफ्नो स्वदेशमा जुन स्वर्गीय राज्यमा उहाँ फर्किनु भएको छ।
र यो थियो छोटो जीवन उहाँको बारेमा। र तपाईँहरू सबैजनालाई नै मण्डलीको तर्फबाट र हामी परिवारको तर्फबाट यहाँलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ तपाईँहरूको यो परिवारप्रतिको वास्ता मायाको लागि र सृष्टि दिदीलाई उहाँको अन्तिम विदाईमा उहाँलाई बिदा दिन तपाईँहरू आइदिनु भएको लागि, यो आदरको लागि पनि हामी तपाईँहरूलाई धन्यवाद दिँदछौँ। हुन्छ, thank you.
पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। कतिजनाले चिन्नुहुन्थ्यो मजाले, कतिले चिन्नुहुन्न थियो, सायद नचिन्नुहुनेले पनि तपाईँहरूले सुन्दै गर्दाखेरि उहाँलाई राम्रोसँग तपाईँले बुझ्नुभयो होला। अब विशेष गरी हामी परमेश्वरको वचनबाट, हुन त हामीले तपाईँको उपस्थिति नै हाम्रो लागि काफी छ शोकित परिवार मण्डलीको लागि। यो जमातको कारणले गर्दाखेरि नै उहाँहरूलाई धेरै सजिलो भइरहेको छ सायदै। तरै पनि परमेश्वरको वचन चाहिँ यस्तो वचन हो, त्यो चाहिँ अविनाशी वचन हो, होइन? अनि जुन वचनले चाहिँ हाम्रो हरेक अवस्थालाई बदल्न सक्दछ। हाम्रो आदरणीय पास्टर BNCCA का प्रेसिडेन्टज्यू शान्त गजुमेर हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई यो वचनको लागि म समय दिन चाहन्छु।
यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यहाँहरूको उपस्थितिको लागि। जीवनको एउटा अविस्मरणीय क्षण, जुन क्षणलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। अनि मान्छेको जीवन जुन जीवनसँग एउटा कुरा गाँसिएर आएको हुन्छ, त्यो चाहिँ मृत्यु हो। वालमार्टमा सामान किन्न गइयो भने पछाडिपट्टि एक्सपायरी डेट लेखेको हुन्छ, सबैले देख्छन्, त्यही भएर डेट एक्सपायर हुँदा त्यसमा फालिन्छ। तर मान्छेको चाहिँ एक्सपायरी डेट कहीँ लेखेको हुँदैन, थाहा हुँदैन कहिले जान्छ भनेर। त्यसै कारणले गर्दाखेरि हामीलाई दिनुभएको जुन एउटा जीवन छ, त्यो जीवनलाई कसरी असल जीवन जिउन सकिन्छ, त्यो सबैजनाको एउटा केन्द्रको विषय बन्न आवश्यक रहेछ। मैले पनि अनुभव गरेको छु। मैले धेरैजना आफ्ना आफन्तको फ्युनरललाई एटेन्ड गरेको छु। वर्ष दिन अगाडि म यहीँ थिएँ, बुबालाई विदाई गरेको समयमा यो पल यति गाह्रो हुन्छ, मैले आफैले पनि अनुभव गरेको छु। 24 वर्ष अगाडि आफ्नो दाजु मालाजुलाई विदा गरियो, 23 वर्ष अगाडि आमालाई, वर्ष दिन पछाडि एक वर्ष अगाडि बुबालाई। यही ठाउँमा धेरै पीडा हुन्छ र पनि परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको लागि एउटा आशा छ कि हामीले फेरि पनि जो हामीबाट टाढा हुनुहुन्छ उहाँलाई एक दिन भेट्न पाइन्छ। हालेलुया। म आज एउटा प्रसङ्गमा तपाईँहरूलाई अलिकति सोच्ने बनाउन चाहन्छु। आजसम्म धेरैजनाले फ्युनरल वचन सुन्दै सुन्दै आउनुभयो, तर आज चाहिँ म तपाईँहरूलाई केही सोचेर फर्केर जानुहोस्। Live before you die. तिमी मर्नु अघि बाँच्नुपर्छ। अनि मैले धेरैजनाको फ्युनरललाई एटेन्ड गरेको छु। अनि अयुबको पुस्तक 2 अध्यायको 11 पदमा महत्त्वपूर्ण कुरा लेखेको छ। फ्युनरलको समयमा आफ्नो आफन्तलाई गुमाएको मान्छे आँसु, कष्ट, त्यो छाती थिचिएको अनुभवमा बसेको मान्छेलाई ठुलो ठुलो आवाजको खाँचो पर्दो रहेनछ। अयुब 2 अध्यायको 11 पदमा दुईटा मजाको शब्द लेखेको छ। अयुबको साथीहरू आएर उनीहरूले दुईटा कुरा दिए, प्रेजेन्स एन्ड साइलेन्स। शोकमा परेको मान्छेलाई सबैभन्दा उत्कृष्ट उपहार नै मौनता र उपस्थिति काफी हुन्छ। हामीलाई लागिरहेको हुनसक्छ सृष्टि जानुभयो, लुकाजीलाई कति गाह्रो परेको होला, 3 घन्टाको अगाडि बसेर उहाँलाई लेक्चर दिए पनि त्यो शब्दले खासै छोइरहेको चाहिँ हुँदैन। तर त्यो नजिकमा कुमकुम जोडेर my prayer is with you, तपाईँसँग म छु, हामी छौँ। त्यो नजिकमा बसेको चाहिँ उसले कहिले पनि बिर्सिन सक्दैन अथवा बिर्सिन गाह्रो पर्छ। एउटा 70 वर्षसम्म बाँचेको एउटा बाजे हस्पिटलमा अन्तिम अवस्थामा मृत्युसँग लुकामारी गर्दै हुन्थ्यो। डाक्टरले लगभग बिदा दिन लागेको अवस्थामा एउटा 70 वर्ष पुगेको साह्रै लापरवाही जीवन जिएको एकजना बाजे सुरुमा हस्पिटलमा भर्ना हुँदाखेरि धेरैजना हेर्न आउनुभएछ। तर विगतका दिनमा उसले गरेको सबै खराब कामले गर्दा परिवारप्रति गरेको दुःख, कष्ट दिएको, समाजहरूलाई पिरोलेको कुरा सबै कुराहरू सम्झिँदै सम्झिँदै गर्दाखेरि बिस्तारै मान्छेहरू आउन छोडे। अन्तिममा आफ्नो श्रीमती पनि नजिकमा बस्नु भएको थियो, श्रीमतीले पनि छोडेर मेरो घरमा धेरै काम छ भनेर जानुभयो। एउटा मान्छे, एउटा व्यक्ति धेरै दिनसम्म हस्पिटलमा छटपटाई छटपटाई अन्तिम सास फेर्दै थियो। 70 वर्ष पुगेको व्यक्ति। मनमा धेरै कुराहरू उसको दिमागमा चल्यो। म 70 वर्ष बाँचेँ, अब मसँग कति छ, म आज डाक्टरलाई सोध्न चाहन्छु, म कति दिन चाहिँ बाँच्छु त अब? अनि डाक्टरलाई सोधेपछि त्यो डाक्टरले भन्छ, my dear gentleman, you will be living for only 70 days. तपाईँको मुटुको अवधि चाहिँ 70 दिन छ, 70 दिनको बिहान तपाईँ संसारलाई छोड्नुहुन्छ। अनि त्यति बेला उसलाई याद भयो, अब यो 70 दिन, 70 वर्ष बिगार गरेर बिताएँ, कमसेकम 70 दिन केही राम्रो काम गरेर मर्नु पर्यो। श्रीमतीलाई पनि दुःख दिएको छ, छोराछोरीलाई रुवाबासी बनाएको छ, परिवार त्यो समाजमा एकदम गनाउने मान्छे 70 वर्षसम्म बाँचेको छ। प्रियजन, हाम्रो जीवनमा भएका, विगतमा भएका जति राम्रो राम्रो कुराहरू पनि हामीबाट टाढा भइसकेको छ, त्यति ठुलो महत्त्व हुँदैन। तर हामीसँग जे हातमा छ त्यसको अझै ठुलो महत्त्व हुन्छ। उसँग अब 70 दिन मात्रै छ। अनि उसले सोच्यो, 70 वर्ष त लापरवाहीको जीवन जिएँ, तर 70 दिन चाहिँ साह्रै असल जीवन जिउन चाहन्छु। डाक्टरले पनि उसलाई बिदा दियो, तिमी जस्तो तिमीलाई मिठो मिठो खानु मन लाग्छ, जति कुरा लाउन मन लाग्छ, जे जे काम गर्न मन लाग्छ तिमी गर्न। उसलाई बिदा दिँदाखेरि हस्पिटलबाट जाने उसँग ऊ बाहेक अरू कोही पनि थिएन। अनि सबैभन्दा सुरुमा उसले सोचेछ, म घरमा जन्मेँ, त्यही घरबाट म जान्छु, तर जुन घरमा जन्मेँ त्यो घरमा मेरो सम्बन्ध राम्रो कहिले पनि भएन। सबैभन्दा पहिला यो 70 दिनभित्रमा म सम्बन्ध राम्रो बनाउँछु। अनि घरमा गएर श्रीमतीसँग यस्तो खालको जीवन जिएछ उसले कि दिन प्रतिदिन उसले विगतमा गरेको सबै कुरा बिर्सेर, किनभने दिन प्रतिदिन अब दिन घट्दैछ उसको, 70 दिन, 69, 68, 67, 65 हुँदै हुँदै 2 महिना 10 दिन मात्रै उसको बाँकी छ। त्यस पछाडि सबैभन्दा ठुलो उसको होमवर्क, म घर बनाउँछु, I will make my home. किन त्यो समयसम्म चाहिँ उसले उसको घरलाई हाउस मात्रै बनाएछ। हाउस भनेको चाहिँ ढुङ्गा माटो इँटाले बनिएको छ, होम चाहिँ मायाले बनिएको छ। 70सम्म चाहिँ खालि उसले जस्ट ढुङ्गा मुढा मात्रै थुपारेछ, तर साँचो रीतिले श्रीमानले गर्नुपर्ने व्यवहार उसले गर्न सकेन। अनि 10 दिन लाएर घरलाई यति खालको उसले जीवन जिएछ, किनभने 70 दिन पछाडि चाहिँ जाँदैछु भन्ने कुरा चाहिँ उसलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन। सबै मान्छे छक्क परे, यो मान्छेको जीवनशैली कसरी परिवर्तन भयो। मान्छेको बाटो बदलिन विचार बदलिनु पर्दो रहेछ। बाटो बदलियो भने, विचार बदलिन सकेन भने मान्छेको जीवन बाटो कहिले पनि बदल्दैन। त्यसको विचारै बदल्नु भयो, अब म राम्रो जीवन जिउँछु। त्यस पछाडि घरमा राम्रो व्यवहार गर्यो, राम्रो जीवन जियो। सबैभन्दा सुरुमा सबैभन्दा the dearest and the nearest, सबैभन्दा पहिलो पटक उसको श्रीमती हुन पुगेछ। अनि उसको छोराछोरीहरू, टाढा भएका छोराछोरीहरू बाउको यो परिवर्तित जीवन देखेर नजिक नजिक यस्तो खालको जीवन जिए, सबै मान्छेहरू छक्क परे, कस्तो खालको परिवर्तन आयो। गर्दा गर्दा उसको 2 महिना सिद्धियो, 10 दिन बाँकी छ। अनि त्यति दिनभित्रमा चाहिँ जहाँ जहाँ जानुपर्ने फ्युनरल, त्योभन्दा अगाडि सङ्गति पनि जाँदैन, फ्युनरल पनि जाँदैन, कहीँ जाँदैन थियो। तर त्यो अब त्यो रहेको 70 दिनमा जानुपर्ने ठाउँमा गर्नुपर्ने सबै कुराहरू गरिसक्दाखेरि अन्तिममा जब भोलिपल्ट जानु छ, आजपल्ट सबै सबैजनालाई भेला गरेछ। अनि उनले दिनुपर्ने अर्ती उपदेश, भन्नुपर्ने कुराहरू सबै कुरा भनेछ। तर पनि उसले यति चाहिँ भनेको छैन, म भोलि जाँदैछु, यति यो कुरा चाहिँ उसले भनेको छैन। अनि त्यस पछाडि उसले भनेछ, मलाई थाहा छैन म कति दिनसम्म संसारमा बाँच्छु, तर म जति दिनसम्म बाँच्छु, मरिसकेपछि चाहिँ मैले जति पनि नराम्रो कामहरू गरेको छ त्यसको लागि चाहिँ तपाईँ सबैजनाले मलाई क्षमा दिनु भनेर सबैजनाको अगाडि रोएछ। भोलिपल्ट भयो 8 बजीखेर जहाँ सुतेको ऊ त्यहीँनिर भएछ। त्यस पछाडि परिवारहरूले सोचेछन्, आज यो मान्छे त राम्रै थियो, सबै कुरा ठिक थियो। त्यस पछाडि यसो विचार गर्छन्, 70 वर्षमा खराबै गरे पनि कमसेकम हस्पिटलदेखि आएपछि उसको जीवनमा एकदम राम्रो कुरा देखेपछि अन्तिममा उसलाई उपहार एउटा कुरा दिएछन्। हामी सबैजना एकछिन पछाडि सृष्टिज्यूको दफन स्थलमा जानेछौँ, ढुङ्गाहरू राख्नेछौँ। त्यो ढुङ्गा जहाँ के के लेखिन्छ नि त्यसलाई एपिटाफ भन्छ, EPITAPH, epitaph भन्छ। अनि त्यो व्यक्ति जो 70% बाँचेको व्यक्तिलाई सबै परिवारहरू मिलेर एउटै उपहार दिएछन्। त्यो उपहार चाहिँ के रहेछ भन्दाखेरि वेल लिभड लाइफ। यो मान्छे 70% नराम्रै भए पनि अन्तिम जीवन चाहिँ साह्रै असल जीवन थियो, वेल लिभड लाइफ। जुन शब्दहरू चाहिँ बिली ग्रामको एपिटाफ त्यो ढुङ्गामा पनि लेखेको पाउँछौँ। हालेलुया। अयुबको पुस्तक 5 अध्यायको 7 पदमा यो कुरो लेखेको छ, आगोको फिलुङ्गो माथि उडे झैँ मानिस पनि दुःखमै जन्मन्छ, दुःखमै मर्छ। एक दिन सबैजना हामी मर्छौँ। यो सुन्दर संसारलाई हामी केही क्षणको लागि आएका छौँ, एक दिन सबै कुरा छोडेर मान्छे जानुपर्छ। अयुब 14 अध्यायको 1 र 2 पदले भन्छ, स्त्रीबाट जन्मेको मानिस अल्प आयुको हुन्छ, अशान्ति र अशान्तिले भरिएको हुन्छ, त्यो फुल जस्तै फक्रिन्छ, ओइलिन्छ र सधैँको निम्ति झर्छ। यो छाया जस्तै हराइ पनि हाल्छ। यो यति छोटो जीवन लिएको व्यक्ति हामी सबैजना छौँ। अहिले हामीले सृष्टिज्यूलाई देख्दै गर्दा ओ होइन कति सानो उमेर, म हेर्दै थिएँ त्यहाँनिर, त्यहाँ हेर्दै जाँदा मलाई मजाको लागेको कुरा के लाग्यो भने उहाँ संसारमा आउनुभएको 39 अथवा 39 years 248 days and few hours त्यति बाँच्नु भएछ। भजन सङ्ग्रह पुस्तक 39 भनेको 139 को 16 मा के लेखेको छ भने प्रत्येक मान्छेको आयु तोकिएको हुन्छ अथवा जीवनको पुस्तकमा त्यो दिन गन्ती सबै कुरा लेखिएको हुन्छ। अझ अयुबको पुस्तक 14 अध्यायको 5 पदमा लेखिएको र राखेको रेखाभन्दा उसले नाघ्न सक्दैन। हामी सबैजनाले सुन्यौँ गवाईहरू, नभइदिए हुन्थ्यो, सानो सानो नानीहरू छन्, यिनीहरूले कसरी चित्त बुझाउँछन्, समय त आएकै थिएन। मैले आफैले आफूलाई चित्त बुझाएँ। उड्दै गरेको बेलुन पनि त्यसै फुट्दो रहन्छ जब उसको छेउमा काँडा आएर घोचेन भने। एउटा माध्यम मात्रै हो मान्छे संसारबाट जाने। हामीले सोच्न सक्छौँ डाक्टरले लापरवाही गर्यो, वास्तवमा त्यति बेला डाक्टरको कति कुराहरू बन्द भयो, त्यो कारणले गर्दा यो शरीर ढल्दैन, त्यसै बेलुन त्यसै फुट्दैन जबसम्म त्यो बेलुनलाई घोच्ने कुराले घोच्दैन, फुट्दैन त्यो त्यसै। कि त प्रेसर बेसी हुनु पर्यो, कि त घोच्ने काट्ने कुराले उसलाई छुनु पर्यो। अब हेर्दाखेरि अपरेसन देखियो, तर त्यो अपरेसन एउटा माध्यम मात्र थियो, यहाँबाट त्यो शरीर जाने। कसैलाई पानीले लान्छ, कसैलाई आगोले लान्छ, कसैलाई डोरीले लान्छ, त्यो त एउटा माध्यम मात्रै हो। यो शरीर त्यसै ढल्दैन, यो शरीर त्यसै झर्दैन। त्यस कारणले गर्दा त्यो एउटा माध्यम मात्रै हो। मलाई मजा लागिरहेको थियो। एबिसिडी हामीले सानो संसारमा अब नानी जन्मेपछि अलिक ठुलो हुँदै जाँदाखेरि हामीले एबिसिडी सबैजनाले पढेको छौँ। अनि जीवनमा यसो फर्केर सृष्टिज्यूलाई हेर्दै गर्दाखेरि मैले एबिसिडीको अर्थ लाउँदै थिएँ। After birth comes death, ABCD. After birth comes death. तर मिठो कुरा चाहिँ बी र डीको बिचमा चाहिँ सी हुँदो रहेछ। बर्थ एन्ड डेथको बिचमा के हुँदो रहेछ? सी हुँदो रहेछ। अनि मैले आफैले आफूले यसो खोज्दै थिएँ, यो सी चाहिँ के हो, के अर्थ लाग्छ यो सीमा हामी के भेट्छौँ? जीवनमा सङ्घर्षै सङ्घर्षले भरिएको मान्छे हुँदो रहेछ।
त्यो 10 महिनासम्म गर्भमा बस्दा निस्किने बेलामा सङ्घर्षै सङ्घर्ष गरेर ऊ निस्किन्छ। गाह्रो पर्दै कति दिनसम्म त्यो पानीमा घुम्दै उफ्रिँदै कति गाह्रो हुँदै सकि नसकी निस्किन्छ। कतिजनाको निस्किँदै निस्किँदै संसारबाट बिदा हुन्छन्। कति निकाल्ने आमाको बिदाई गर्नुपर्छ। सङ्घर्षै सङ्घर्ष त्यो बाहिर निस्किन्छ। सास फेर्न सकेन भने माथिबाट ड्याङ ड्याङ डुर मुखबाट निकालेर भए पनि कराउने बनाउँछ। त्यहाँ एउटा सङ्घर्ष छ। रोयो कि रोएन, च्यालेन्जेस। त्यो नानी जब 2-3 वर्षको हुन्छ, खाना खान सक्छ कि सक्दैन, बोल्छ कि बोल्दैन, त्यो बोल्ने च्यालेन्ज, सिक्ने च्यालेन्ज, हरेक फेसमा हरेक पाइला पाइलामा उसले चुनौती अथवा च्यालेन्जेस लिएर मान्छे बाँचेको छ। हामी सबैजनाको च्यालेन्ज। कतिजनाले काम छोडेर आउनुभयो, अहिले फर्केर जाँदा मलाई फेरि क्लकिङ दिने हो कि नदिने हो, त्यो च्यालेन्ज छ। कतिजना हिजो झगडा गरेर आउनुभयो, फर्केर जाँदाखेरि सम्बन्ध राम्रो हुने कि नहुने च्यालेन्ज छ। पास्टरलाई च्यालेन्ज छ, अगुवालाई च्यालेन्ज छ, कम्युनिटी लिडर्सहरूलाई च्यालेन्ज छ, ड्राइभरलाई च्यालेन्ज छ, म सही ठाउँमा मान्छे पुऱ्याउन सक्छु, पाइलटलाई च्यालेन्ज छ, म पाइलट त्यो प्लेन उडाएर त्यहाँ पुऱ्याउन सक्छु कि सक्दिनँ, त्यो च्यालेन्ज भयो। सृष्टिज्यूलाई जसले अपरेसन गर्यो जिन्दगीभरको लागि उसको लागि एउटा च्यालेन्ज भयो। डाक्टरले जब गल्ती गर्छ उसको गल्ती माटोमा पुरिन्छ, सकिन्छ। जब एउटा लुगा सिलाउने व्यक्ति दाजुले लुगा सिलाउन गल्ती गर्नु कमजोरी हुन्छ, नयाँ फेसन बनिन्छ। इन्जिनियरले जब गल्ती गर्छ नयाँ प्रकारको एउटा आर्किटेक्ट बनिन्छ, राम्रो एउटा बिल्डिङ के बनिन्छ। तर जब अगुवा एउटा लिडर अथवा टिचरले गल्ती गर्छ त्यो समाजमा सधैँभरिको लागि ऊ रङ जिन्दगी खत्तम एउटा खराबी जीवन जिइरहेको हुन्छ। हामी सबैजनाको जीवनमा एउटा सङ्घर्ष छ। तर फेरि पनि 4 अध्यायको 13 के भन्छ भने त्यो सङ्घर्षमय जीवनलाई पार गर्नको लागि चाहिँ सहायता गर्ने यदि कोही छ भने येशू ख्रीष्ट हुनुहुन्छ, त्यो पनि one of the C. Hallelujah. फेरि 4 अध्यायको 13 पदले भन्दा जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सधैँ म बल तागत सबै काम गर्न सक्छु। हरेक जीवनमा तपाईँले मेरो जीवनमा एउटा सङ्घर्ष, च्यालेन्जेस, हरेक कुरा सामना गर्नुपर्छ। तर मनभित्र एउटा अर्को एउटा सी भएको व्यक्ति जसलाई सारा संसारले अहिले येशू ख्रीष्ट भनेर चिन्दैछ। 2003 भन्दा अगाडि म पनि ढुङ्गा हान्ने व्यक्तिमा पर्छु। त्यतिखेर मलाई राम्रोसँगले याद छ, सन्तोष दाजु हाम्रै अगाडि हुनुहुन्छ। उहाँले गोस्पेलिङ गीत बनाउँदाखेरि घोर्दै घोर्दै स्वर भए पनि तान्दै कोरस गाउने व्यक्ति म पनि थिएँ त्यति बेला जीबीएस स्कुलमा। विश्वास गरेको छैन, केही पनि थाहा थिएन। धेरै अगाडिदेखि सङ्गीतमा यति अगाडि हुनुहुन्थ्यो। आदरणीय अग्रज लाग्छ मलाई, जब उहाँको कुरा सुन्छु धेरै कुरा म उत्साहित हुन्छु। Live before you die, मर्नुभन्दा अगाडि चाहिँ बाँच्नुपर्छ। हालेलुया। अनि त्यो च्यालेन्जलाई सामना गर्नको लागि, त्यो चुनौतीहरूलाई पार गर्नको लागि यदि कसैले तपाईँलाई मलाई सहारा र साथ दिन सक्ने यदि कोही व्यक्ति छ भने त्यो येशू ख्रीष्ट सी हुनुहुन्छ। दोस्रो सी चोइसेस। यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदले के भन्छ भने येशूले तिनलाई यसो भन्नुभयो, बाटो सत्य र जीवन म नै हो, म द्वारा बाहेक अरू कोही पनि त्यहाँ प्रवेश गर्न सक्दैन। तपाईँ र मेरो जीवनमा बाटोहरू धेरै आए, कोही बाटोले कहाँ पुर्याउँछ, कोही बाटोले कहाँ पुर्याउँछ, कोही बाटो, कति चोइसेसहरू आउँछ। त्यही भएर येशूले त्यो प्रतिज्ञाको देशमा पुगिसक्यो, तिमीहरू जेसुकै रहेछ जे भए तिमीहरू गर, तर म चाहिँ यही चोइस गर्छु, म चाहिँ जिउँदो परमेश्वरलाई आराधना गर्छु। हालेलुया। तपाईँ र म यस्तो प्रशस्तताको देशमा आएको छौँ, यति धेरै चुनाव होइन चुनाव भएको ठाउँ, यति धेरै चोइसेसहरू भएको ठाउँमा आएको छौँ। एक दिन खाना खानको लागि सबवेमा गएको थिएँ, अरू सबैजनाले अर्डर गरेर खाना खाइसक्दैन, म चाहिँ अर्डर गरेर आएको थिएँ। कस्तो खालको रोटी, रोटी 5-6 वटा हुँदो रहेछ, चुन्दा चुन्दा। अब ब्रेड सकियो, फेरि भित्र छुर्पी, कुन खालको छुर्पी, हेलोपिनो हो कि कुनै के के पाइपर पेपर के, अनि छुर्पी छान्नै मलाई समय लाग्यो। सस अनि के गर्दै भने चाहिँ लगभग 15 मिनटमा मैले एउटा बर्गर छानिसकेँ। कति धेरै छ यो, धेरै चोइसले भएको संसार छ। अनि यो चोइसमा, यो छनौटमा यति धेरै सबै कुराले भरिएको संसारमा तपाईँ र म छिरहेको छौँ। हालेलुया। त्यसकारण यो चोइसेसले तपाईँ र मलाई कहाँ पुर्याउँदैछ भनेर सोच्नु चाहिँ एउटा कर्तव्य बन्न पुगेको छ। यो चोइस बिग्रेको कारणले गर्दा धेरै श्रीमानहरू आफ्नो कर्तव्यबाट बाहिर भएका छन्। चोइस बिग्रेको गर्दा धेरै श्रीमतीहरू आफ्नो बाटोभन्दा बाहिर छन्। चोइस बिग्रेकोले गर्दाखेरि आयु राखिदिएको आयुभन्दा पनि धेरै अगाडि ऊ संसारबाट बिदा भएर सबैलाई रुवावासी बनाएर संसारबाट छोडेर जान्छ, चोइस बिग्रेकोले गर्दा।
थाहा हुँदैन मेरो श्रीमान साँच्चै राम्रो होला भने भरे कहाँ पुगेर के गरेर आउँछ थाहा हुँदैन। हेर्दा सोधो सिधा राम्रो देखिन्छ, भरे सबै कुरा सकिएको हुन्छ। धमिरा लागेको रुख जस्तै लड्न आँटेको हुन्छ, भरे डाक्टरले पत्ता लगाउँदा भित्र गुदी छैन बाबु भनिदिन्छ। त्यस्तो खालको ठाउँमा तपाईँ र म छौँ। चुनौती यही छ तपाईँ र मलाई, असल चोइस चुन्न सकौँ, असल कुराहरू छान्न सकौँ, ताकि हामी असल ठाउँमा पुग्न सकौँ। हालेलुया। यो चोइसको बारेमा भन्दै गर्दाखेरि म विशेष गरी तामाङ दाजुभाइ दिदीबहिनीहरूको गाउँमा हुर्किएको। एकजना तामाङ दाजुले मलेसियाबाट नेपालमा बसेको भाइ सानो च्याङ्बालाई कल गर्नुभएछ। अनि कल गर्दै जाँदाखेरि कवितामै कवितामै मेमेले, मेमे चाहिँ यता घरमा हुनुहुन्छ, च्याङ्बा चाहिँ सानो उमेरमा बाहिर गएको छ। त्यो सानो च्याङ्बाले मेमे नेपालमा बसेको मेमेलाई सोध्नुभएछ, डिजिटल समयले जेनजी जन्मायो, डिजिटल समयले जेनजी जन्मायो, धेरै जवानहरूलाई जिन्जी बनायो, जिन्जी गरायो। डिजिटल समयले जेनजी जन्मायो, धेरै जवानहरूलाई जिन्जी भनेको तामाङ भाषामा सकियो भनेको, खत्तम पार्यो भनेको, जिन्जी गरायो। आफ्नो आफ्नै दुनियाँमा बिजी बनाउँदै एउटै घरभित्र प्रेम र सम्बन्ध सधैँको लागि सिजी बनायो। मेमेले रुँदै जवान भाइ बहिनीहरूलाई, जवान केटाकेटीलाई, च्याङ्बालाई उता फोन गरेर के छ अवस्था अहिले नेपालको, के छ अवस्था भनेर सोध्दै गर्दा यो कुराहरू भन्दै गर्दा चोइसले गर्दा हामीलाई कहाँसम्म पुर्याएछ। आज देशले सम्हाल्न नसक्ने अवस्थामा नेपाल रहिरहेको छ। म हिजो मात्र हेर्दै थिएँ, 39 जना साना साना नानीहरूको ज्यान गयो। त्यसको लेखा कसले दिन्छ? त्यो नानीहरू कसले फर्काइदिन्छन्? अब चोइसले हेर्नु त कहाँसम्म पुर्याइदिएछ, हाम्रो नानीहरू कहाँसम्म पुगिसकेछन्। हिजोसम्म हामीलाई के लागिरहेको थियो भने नेता ठुल्ठुला मान्छेहरू मात्रै देश हलाउँछन्, होइन, हाम्रो 12 वर्षको नानीहरूले देश हलाउँदो रहेछन्। किनभने हामीलाई त्यो चोइसको लेभलमा हामीलाई पुर्याइसक्यो। हामी सोच्छौँ हाम्रो साना नानीहरू छन्, they are very small, they do not know nothing. साँच्चै भन्यो भने यी नानीहरूले आज घर चलाएका छन्, यी नानीहरूले गर्दा सबै कुराहरू गर्न सकेका छन्। यिनीहरूलाई हामीले नराम्रो नजर हेर्नुभन्दा पनि अब यिनीहरूलाई सही डिरेक्सन, सही साथ दिएर नानी बाबु भनेर अब यिनीहरूलाई कभरिङ गर्न चाहिँ आजको च्यालेन्ज। आमेन, हालेलुया। चोइसेसहरूले धेरै ठाउँ मान्छेहरूलाई दिन प्रतिदिन खराबी अवस्थामा लाँदै गर्दाखेरि हामी सबैजना दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई यो एउटा च्यालेन्ज छ कि हामीलाई परमेश्वरले दिनुभएको कुराहरू नानीहरू हाम्रो हातबाट कहिले पनि नउम्कियो। हालेलुया। त्यस पछाडि धेरै चान्सेसहरू, चोइसेस पछाडि धेरै चान्सेसहरू तपाईँले मलाई परमेश्वरले दिनुहुन्छ। कति धेरै मौकाहरू तपाईँले मैले पाउँछौँ। तपाईँ काममा जानुभयो, हामी काममा गयो भने एउटा काम भएन भने अर्को हाम्रो काम हामी पाउन सक्छौँ, धेरै धेरै चान्सेसहरू पाउन सक्छौँ। तर कति ठाउँमा हामीले चान्स पाउन सक्दैनौँ। तर येशू ख्रीष्टमा चाहिँ पटक पटक गल्ती गरेकोलाई पनि उहाँले चान्स दिनुहुन्छ, अबदेखि यसो नगर। आमेन, हालेलुया। एउटा छोरी जसले यति ठुलो गल्ती गरेर सुनासले ढुङ्गाले के चनकलाई खेद्दै थियो, तर येशूले भन्नुभयो, नानी अब तिमीले यसो कहिले पनि नगर। There is chances in Yesu Christ. आमेन। आज हामी तपाईँहरूमध्ये म पनि एक समयमा नराम्रो बाटोमा हिँड्दै गरेको एउटा व्यक्ति थिएँ। मैले येशूमा चान्स पाएँ 2003 साल, त्यहाँदेखि यता कहिले पनि मैले संसारको रीति अनुसार मैले हिँड्न चाहिनँ। हालेलुया। अनि मेरो जीवनको एउटै मात्रै सोच छ, फर्केर हेर्दाखेरि कसैले पनि यो मान्छेले खासै जीवन त जियो तर अर्थपूर्ण जीवन जिउन सकेन, एउटा औँला पड्यो न एउटा अवस्थामा। र चुनौती पनि यही छ कि हामी सबैजनालाई हामीले जुन जीवन जिरहेको छौँ आफैले आफ्नो यसो ऐनामा हेरेर हेर्न बुझ्न जरुरी छ, मैले कस्तो जीवन जिरहेको छु। हालेलुया। त्यसले गर्दाखेरि यो कुराहरूलाई हेर्दै गर्दाखेरि यूहन्ना 10 अध्यायको 10 पदले भन्छ, चोर त चोर्न, मार्न र नाश गर्नको लागि मात्रै आउँदछ, तर म त प्रशस्तताको जीवन दिनको लागि आएँ। आमेन। येशू ख्रीष्ट चाहिँ प्रशस्तताको जीवन चान्स बोकेर आउनु भएको छ। कतिजनाले ढुङ्गा बोकेको अवस्था होला, शरीरमा होइन, भित्र कति खराबीको, कति नराम्रो, कति घृणाको, कति झैझगडा, कति रिसको। म तपाईँलाई तितो सत्य भन्न चाहन्छु, यो फ्युनरलबाट हामी कतिजना घर फर्केर जान्छौँ, कतिजनाको आज झगडा पनि हुन्छ। त्यो 15 दिन अगाडिको रिस बोकेर झगडा भइरहेको हुन्छ। वर्ष दिन अगाडि तैँले के गर्न खोजेको भनेर भनिरहेको हुन्छ। तर एकपल्ट हाम्रो सृष्टिज्यूलाई एकपल्ट फर्केर हेरौँ, हाम्रो आयु त एउटा घाँस जस्तो रहेछ, एक दिन यो बिलेर जान्छ। सबैजना हामी भावुक भएको छौँ, हामी सबैजना एक प्रकारले हेरिरहेका छौँ। And I was just wondering, पास्टरबासँग मेरो गफ हुँदै थियो, त्यो केरा, त्यो बनाना पहिला हरियो हुन्छ, मजाले पाकेपछि पहेँलो खाउँ खाउँ लाग्दो हुन्छ, समय बित्दै गएपछि पहेँलो हुन्छ, अनि बिस्तारै रङ फेरिँदै जान्छ, अन्तिममा कालो भएर सकिन्छ। मान्छेको जीवन पनि त्यस्तै छ। म त्यो फोटो र उहाँको अहिले कुराहरू हेर्दै थिएँ। मान्छेको जीवन एउटा केरा जस्तै हो, समय बित्दै जाँदा रूप रङ फेरिँदै जान्छ। हालेलुया। तर परमेश्वरले दिनुभएको सुन्दरतालाई रहन्जेल हुन्जेल त्यसलाई रिजोइस गर्न, त्यसलाई पक्रिराख्न चाहिँ परमेश्वरको इच्छा छ। र अन्तिममा मान्छेको जीवनमा अर्को सी आउँछ, त्यो चाहिँ क्राइसिस। पटक पटक अब घरमा क्राइसिस आउँछ, देशमा क्राइसिस आउँछ। जुन अहिले क्राइसिस नेपालमा चलिरहेको क्राइसिस हो, कसरी समाधान गर्ने? तपाईँलाई मलाई थाहा नभइकन छोरा कहिले काहीँ राति 12 बजीतिर आइदिन्छ, कस्तो समस्यामा परिन्छ, छोरी समस्या परिन्छ, गाउँ त्यस्तो हुन्छ, समाज त्यस्तो हुन्छ। त्यो क्राइसिसहरू आउँदै गर्दाखेरि येशूले लुकाको पुस्तक 8 अध्यायको 24 पदमा के भन्नुभयो भने, अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यो। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई थाम्नुभयो, रोक्नुभयो अनि भन्नुभयो, हे अल्प विश्वास, तिमीले किन शङ्का गर्यौ? हाम्रो जीवनमा आएको सबै क्राइसिसहरूलाई समाधान गर्ने येशू मात्रै हुनुहुन्छ। हालेलुया। हुरी बतास सबैको जीवनमा चलेको छ। म सोच्दै थिएँ, जीवन सबै कुरा छोडेर श्रीमतीलाई स्याहार्दै गरेको श्रीमानको हृदयमा अहिले कति धेरै तुफान होला। तर म यही भन्न चाहन्छु, त्यो आँधीबेरलाई पनि थाम्ने र कन्ट्रोल गर्ने चाहिँ येशू मात्रै हुनुहुन्छ। आमेन, हालेलुया। र क्राइस्ट, चारौँ सी क्राइस्ट, आँसुहरू प्रशस्त हाम्रो जीवनमा आइरहन्छ। सुरु त जन्मिँदै आँसु लिएर आयो, खुट्टा ठोकिन्छ आँसु आउँछ, कोही आफ्नो आफन्त बित्नुहुन्छ आँसु आउँछ, आँसु आइरहन्छ। त प्रकाशको पुस्तक 21 अध्यायको 4 पदमा के भन्नुभयो भने, होइन, यूहन्नाद्वारा परमेश्वरले के भन्नुभएको छ भने, अब तिमीहरूका सबै आँखाको आँसुहरू पोसिनेछ। एक दिन त्यो आँसुहरू पोसिनेछन् जब हामी त्यो अनन्तताको ठाउँमा ख्रीष्ट सृष्टिज्यूसँग हामी भेट हुनेछौँ। त्यतिखेर सबै कुराहरू आँसु मेटिनेछ। कसले मेट्नुहुन्छ भन्दा त पाँचौँ सी द क्राइस्टले मेटाइदिनुहुन्छ। अनि उहाँले चाहिँ मेटाउनु मात्रै होइन, उहाँले चाहिँ अनन्त जीवन पनि दिनुहुन्छ। आमेन। यूहन्ना 4 अध्यायको 5 अध्यायको 24 पदले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यसले न्याय भोग्नु पर्दैन, तर मृत्युदेखि सधैँ अनन्त जीवनमा उसले सधैँभरि प्रवेश गरेको हुन्छ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि यो अन्तिमको सी चाहिँ जो येशू ख्रीष्ट, आज यत्रो भिड तपाईँहरू आउनुभएको छ, म भित्रबाट अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने, म पनि एक समयमा अरूको विरुद्धमा ढुङ्गा बोक्ने व्यक्ति, तर पछाडि मलाई थाहा भएपछि मैले त्यो ढुङ्गा फालेर बाइबल बोक्न सुरुवात गरेँ। हालेलुया। तपाईँ यदि कोही हुनुहुन्छ, यदि विश्वास गर्नुभएको छैन भने सुन्दर समय छ, परमेश्वरले तपाईँको हृदयमा काम गर्नुभएको होस्। अनि जसरी बिली ग्राहम मर्दै गर्दाखेरि उहाँको जीवनमा एपिटाफ भन्नेमा लेखियो, असल जीवन जिएको कारणले गर्दा, सब समाजमा, गाउँमा, आफ्नो ठाउँमा असल जीवन जिएको कारणले गर्दा त्यो कुरा लेखिए जस्तै मेरो पनि एउटा चाहना छ, अरू केही गर्नु पर्दैन मेरो लागि। मेरो लागि मैले भविष्यवाणी गरेको भन्दा फरक पर्दैन। एक दिन मेरो लागि पनि सबैजना यसरी नै भेला हुनुहुनेछ। तर मेरोमा चाहिँ के देखिएछ भन्दाखेरि, जसरी अहिले सृष्टिले भन्न सक्नु भएन, उहाँ शरीरमा सुत्नु भएको छ, उहाँले के भन्न सक्नुहुन्थ्यो होला यदि हुनुहुन्थ्यो भने, जुन कुरा मैले अहिले भन्न लागेको छु त्यही कुरा उहाँले सायद भन्नुहुन्थ्यो होला। I have not died, I have just changed my address. The address from your eyes to your heart. Just close up your eyes, you will find me in your heart. एकपल्ट फेरि भन्नु पर्यो, I have not died, I have just changed my address from your eyes to your heart. If you want to see me, just close your eyes, you will find me in your heart. म मरेको होइन, मैले आफ्नो ठेगाना मात्रै सारेको, आँखादेखि हृदयसम्म सरेको मात्रै हो। एकछिन पछाडि माटोमा जान्छौँ, आँखासम्म मात्रै उहाँ हुनुहुन्छ, त्यस पछाडि चाहिँ हामीले कहिले पनि देख्न पाइँदैन माथि येशू ख्रीष्टसँग बाहेक। यहाँदेखि यहाँ सरेको मात्रै हो। त्यही भएर विश्वासीहरू कहिले पनि मर्दैनन्, उनीहरू सर्छन् मात्रै। मर्दैन कहिले विश्वासी यहाँ, उनीहरू त केवल केही क्षणको लागि सरेको मात्रै हुन्छन्। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। एउटा सानो छोरीको कथाबाट म अन्त्य गर्न चाहन्छु। धेरै समयसम्म रुँदा रुँदा गरेर छोरी जहिले पनि आमाको काखमा लुटपुटेर सुत्नुहुन्थ्यो, सानो नानी, 6 वर्षको नानी। अनि बिहान उठ्दाखेरि जहिले पनि त्यो नानीलाई चाहिँ, नानी यसो उठ्दाखेरि त्यो नानीले आफ्नो बेडमा सुतिरहेको देख्थ्यो। अनि उसले भन्छ, आमा म हिजो सुत्दा तपाईँको काखमा थिएँ, तर आज सुत्दा मेरै बेडमा हुन्छु, म मेरो बेडमा म पाउँछु, तर म हिजो कहाँ सुतेको थिएँ आमा भन्यो। नानी, जसरी तिमी हिजो मेरो काखमा सुतेको थियौ, बिउजिँदा तिमी आफ्नो बेडमा थियौ। मृत्यु हुँदा पनि यस्तै हुन्छ। तिमी सबैको हातमा थाहा पाउँदा थाहा पाउँदै हातमा हुन्छौ, र बिउजिँदा चाहिँ परमेश्वरको काखमा सुतिरहेको हुन्छ। आज श्रेष्ठी हाम्रो सबैको माझमा आँखामा हाम्रो अगाडि सुत्नु भएको छ र हामीलाई थाहा छैन उहाँको आत्मा येशूको काखमा सुतिरहेको छ। एउटा सानो नानीलाई आमाले सम्झाउने गरेको अनुभवमा। त्यसै कारणले गर्दाखेरि यूहन्नाको 11 अध्यायको 25 पदमा यो कुरा लेखेको छ। येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन पनि म नै हो, मलाई विश्वास गर्ने मऱ्यो भने पनि उनीहरू सधैँको लागि उनीहरू जी नै रहनेछन्। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि सबै मानिसहरू मर्छन्, सबै मानिसहरू एक दिन सुत्छन्। यशैयाको पुस्तक अस्ति सन्त दाजुले पनि भन्दै हुनुहुन्थ्यो, मलाई मजा लाग्यो। अनि जति फेरि जति पनि दुःख लाग्दो घटनाहरू होइन, विश्वासीहरूलाई एउटा खुसीको दिन, we are celebrating her life. कसैको पनि जीवन हामीले जिरहेको हुन्छौँ, तर साथसाथै यो बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने सुतेको मात्रै हो, सुतेको मान्छे एक दिन अवश्य पनि बिउजिन्छ, अवश्य पनि उठ्छ। यशैया 57 अध्यायको 1 र 2 पदलाई म फेरि पनि पढ्न चाहन्छु, because repetition always give the revelation. जति दोहोऱ्यायो त्यति धेरै प्रकाश परमेश्वरले दिनुहुन्छ। धर्मी मानिसहरू नष्टमा पर्छन्, यो कुराको कसैले पनि ख्याल गर्दैनन्, मनमा वास्ता गर्दैनन्। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्न सक्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा सधैँको निम्ति तिनीहरूले विश्राम पाउँछन्। आमेन, हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। अहिले श्रेष्ठज्यू एउटा शान्तिमा सुतिरहनु भएको छ। हामी सबैजना प्रार्थना गरौँ कि परमेश्वरले सुतेको व्यक्तिलाई एक दिन अवश्य पनि उठाउनुहुन्छ। फेरि पनि श्रेष्ठज्यूको आफ्नो आफ्नो परिवारहरूलाई एकदम चोट छ, धेरै हृदयमा धेरै एक प्रकारको पीडा छ। तर एउटा मिठो कुरा लेखेको छ, मलाई मनपर्छ। Life leaves the gift that nobody can steal. Death leaves the pain that nothing can heal. जीवनले यस्तो उपहार छोडेर जान्छ, कसैले चोर्न सक्दैन। नोबल नानी, हाम्रो नानी जब 2013 सालमा जन्मियो, म जहाँ पुग्दा पनि त्यो नानीको फोटो हेर्दा यति रिजोइस हुन्थ्यो नोबल। आमा, धेरै वर्ष पछाडि विवाह गरेको मैले, 32 वर्ष विवाह पछाडि विवाह गरेको, 33 वर्षको दिन छोरा जन्मियो। कतिवटा रिजोइसिङ, नानी जन्मेको छ। एकछिन एकछिन मेरो काममा म फोटो हेरिरहन्थेँ नोबलको, यति हेरिरहन्थेँ। जन्मले जहिले पनि एउटा कहिले पनि बिर्सनु नसक्ने उपहार दिन्छ। That nothing can steal. त्यो कुरालाई कसैले पनि खोज्न सक्दैन। तर मृत्युले यस्तो पीडा दिएर जान्छ, त्यो कुनै कुराले खोज्न सक्दैन। Nothing can steal. अनि म तपाईँलाई भन्न चाहन्छु, time is the best healer and time is in control of God. परमेश्वरले त्यो समयलाई नियन्त्रण गर्नुहुन्छ, जसले हामीलाई सबै कुराहरूबाट हिलिङ गर्नुहुन्छ। परमेश्वरले शोकाकुल परिवारलाई सान्त्वनाको आत्मा र उहाँको उपस्थितिबाट धेरै सान्त्वना मिल्न सकोस्। परमेश्वर यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। जाँदा जाँदा यो कुरा भन्न चाहन्छु, let us live before we die. हामी जानुभन्दा अथवा मर्नुभन्दा अगाडि हामीले जिउने प्रयास गरौँ। सबैलाई जय मसीह।
हुन्छ, हामीले आदरणीय पास्टर सन्तद्वारा धेरै कुराहरू सुन्न पायौँ अनि म विश्वास गर्छु उहाँले जुन कुरा हाम्रो बिचमा राख्नु भएको छ त्यो कुराले पक्कै पनि हामी सबैलाई नै ढाडस मिलेको छ भनेर। तपाईँहरू यति शान्त भएर यति लामो समयसम्म बसिदिनु भएको छ, उभिदिनु भएको छ, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वचन सुन्दै गर्दाखेरि तपाईँहरूले कतिजनाले पक्कै पनि मनमा क्वेसन राख्नु पनि भयो होला सायदै।
उहाँले वचन बोल्दै गर्दा मलाई एउटा किताबको याद आइराखेको थियो, रबिन शर्माले लेख्नु भएको Who Will Cry When You Die भन्ने किताब छ। I recommend त्यो किताब एकचोटि तपाईँले पढ्नुहोस् जीवनमा। अमेरिकामा रोड आइल्यान्ड भन्ने एउटा स्टेटमा प्रोभिडेन्स भन्ने जग्गामा एकजना फेमस जज हुनुहुन्थ्यो। उहाँ भर्खरै बित्नुभयो, फ्रेङ्क क्याप्रियो भन्ने तपाईँले सुन्नु भएको होला, तपाईँको फेसबुकतिर कता कता देख्नुहुन्छ। कोर्टमा उहाँ जज हुनुहुन्थ्यो। उहाँले धेरै मानिसहरूलाई यति धेरै सुविधा प्रेम गर्नुहुन्थ्यो उहाँले, होइन? सबैले हाई हाई गर्थे। कति धेरै मानिसले संसारको कुना कुनाबाट उहाँलाई चिन्दथे अनि कति धेरै उसलाई मन पराउँदथे। जब उहाँ बित्नुभयो, संसार एकदमै धेरै दुःखको अवस्थामा भएको हामी पाउँदथ्यौँ। मैले बताउन चाहेको कुरा चाहिँ, जब एउटा कुनै बालकको जन्म एउटा परिवारमा हुन्छ, त्यो नानी जन्मिँदै गर्दाखेरि त्यो नानी रोएर जन्मिन्छ। रोएन भने अलिक सुन्दै थियो, कुटेर पनि रुवाउँछन्, रुनुपर्छ भनेर भन्छन् नानी जन्मिँदाखेरि। तर त्यो नानी रुँदै जन्मे तापनि उसको वरिपरि भएका व्यक्तिहरू कति धेरै खुसी हुन्छन्, सबैजना खुसी भइरहेका हुन्छन्। मेरो छोरा भयो, मलाई पनि त्यस्तै भएको थियो मेरो छोरा हुँदा छोरी हुँदा, होइन? मेरो नाति भयो, म त काका हुने परे, म त बाजे हुने परे भनेर थुप्रो मानिसहरू खुसी हुन्छन्। तर त्यो नानी चाहिँ रुँदै जन्मिरहेको हुन्छ। अनि त्यो जजलाई मैले याद गर्दै गर्दाखेरि त्यो बुकले भने जस्तै Who will cry when you die भनेर चाहिँ हामी जन्मिँदा रुँदै जन्मे पनि दुनियाँ हाँसिरहेको हुन्छन्, तर हामी जाँदै गर्दा हामी खुसी भएर जान सकौँ, दुनियाँ रोस् अरे, फेरि त्यस्तो व्यक्ति कहिले पनि संसारमा जन्मिँदैन होला भनेर। अनि यो मौका चाहिँ नितान्त मानिसले आफ्नो हातमा छ, होइन? यो जीवनलाई कस्तो बनाउने भनेर। अब हामी अन्तिममा छौँ। धेरै कुराहरू बोल्नु मन लागे तापनि हामीसँग समय छैन। यो समय हामी अन्तिम प्रार्थना गर्नेछौँ। त्यस पछाडि हामी आजको विशेष दफन कार्यतर्फ हामी अघि बढ्नेछौँ। अनि यो आजको यो सेवकाईको अन्तिम प्रार्थना गरिदिनु हुन म आदरणीय पास्टर बेन्जामिनलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले यो अन्तिमको प्रार्थना अगुवाई गरिदिनु हुनेछ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जिउँदो राफिलो महान परमेश्वर बाबु, हामी तपाईँलाई आजको दिन अनि विशेष समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर जो हिजो आज अनि सधैँभरि एकसाथ रहने परमेश्वर, जसले मानिस जातिलाई अति वास्ता र फिक्री गर्नुभयो, माया गर्नुभयो र आफ्नै स्वरूपमा सृष्टि गरेर तपाईँले आफ्नै छोरा अनि छोरी तपाईँले भन्नुभयो। प्रभु, हामी तपाईँका छोराछोरीहरू हौँ र आज हामी यो फ्युनरल सर्भिसमा आउँदै गर्दाखेरि बहिनी सृष्टिको यो अन्तिम संस्कारमा हामी सबै सहभागी छौँ। हामी सबैजना मिलेर हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, आज यो छोरीलाई यो घरबाट तपाईँको घरमा विदा गर्दै गर्दाखेरि तपाईँको वचनले भन्दछ कि धर्मीजनहरूको मृत्यु परमेश्वरको दृष्टिमा कति अनमोल छ। प्रभु, यो छोरी आज उहाँ हामीलाई विदा भएर जाँदै गर्दाखेरि प्रभु, आज तपाईँको स्वर्ग राज्यमा अनन्त घरमा जाँदै गर्दाखेरि आज हामी यो छोरीलाई संसारमा हामी छोडे तापनि उहाँ अनन्त घरमा जानुभएको छ। हामी एक दिन निश्चय नै उहाँलाई भेट्नेछौँ र रहेको परिवार, रहेको मण्डली जति पनि दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँलाई मिस गरिराख्नु भएको छ, प्रत्येकलाई तपाईँ परमेश्वरको वचनद्वारा आज तपाईँले सान्त्वना, तपाईँले हौसला दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ कति महान र भलो हुनुहुन्छ। तपाईँले प्रतिज्ञा गर्नुभयो, म तिमीहरूलाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ, जगतको अन्तसम्म तिमीहरूको साथमा भइकन म तिमीहरूलाई सम्हाल्नेछु र सहायता गर्नेछु भनिकन प्रभु हामीलाई अति नै प्यारो माया गर्ने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज यो फ्युनरल अन्तिम सङ्गतिमा प्रभु यो छोरीको शरीरलाई माटोको शरीर माटोमा विदा गर्नुभन्दा अगाडि हामी सबै कुरोलाई तपाईँकै हातमा राख्दै सबै कुरोको लागि धन्यवाद चढाउँदै, विशेष यो परिवार दाजु लुकस, उहाँको 3जना छोराहरू छन् अनि रहेको आफ्नो आफन्त सम्पूर्ण मण्डली परिवारलाई तपाईँको हातमा राख्दै सबै कुरोको लागि धन्यवाद चढाउँदै यो छोरीको अन्तिम शरीरलाई प्रभु विदा गर्नुभन्दा अगाडि तपाईँको हातमा राख्दै सबै महिमा आदर भक्ति इज्जत तपाईँलाई दिँदै आशिष माग्छौँ हामीलाई माया गर्ने ख्रीष्टको उच्च अनि पवित्र नाउँबाट, आमेन।
हुन्छ, धन्यवाद। केही क्षण तपाईँहरू शान्त भएर बसिदिनुहोस्। एकैछिन हामी सायद केही सूचनाहरू छ, हाम्रो पास्टरज्यूले लिनुहुन्छ समय।
हुन्छ, यहाँ सबैलाई धेरै धन्यवाद। एउटा सूचना म तपाईँहरूलाई गरिहाल्छु। हामी यहाँदेखि फ्युनरल होमदेखि अब हामी बरियल, उहाँको यो पार्थिव शरीरलाई दफन गर्ने ठाउँमा जानेछौँ, जुन कायोगा फल्समा लगभग 10-12 मिनट यहाँदेखि लाग्छ। तपाईँहरूले चाहिँ तपाईँहरूको इमर्जेन्सी लाइट गाडीको बालिदिनुहोस् अनि रेड लाइट आयो भने तपाईँले नरोक्दा हुन्छ। तपाईँको कतिवटा त्यो ब्यानर लगाइएको, त्यो फ्ल्याग पनि लगाइदिएको हुन्छ तपाईँको गाडीमा, अनि इमर्जेन्सी लाइट बालेर तपाईँहरूले फलो गरिदिनु होला। एउटै लेनमा हामी छौँ अनि तपाईँहरूले त्यो रेड लाइटहरू आउँदा नरोकिदिनुहोस्, तपाईँहरू सिधै जाँदा हुन्छ। तपाईँहरूले अरू बेला रेड लाइट क्रस गर्दा टिकट पाउनु भएको छ होला, आज पाउनुहुन्न, मजाले तपाईँहरूले कुदाउन सक्नुहुन्छ। ओभर स्पिड पनि नगरिदिनुहोस् अनि कसैलाई भित्र पस्न नदिनुहोस्, तपाईँ एउटा स्पिडमा फलो गरिदिनुहोस्। सबैजना तपाईँहरू आइदिनु होला। अनि आज बेलुकी हाम्रो सान्त्वना सङ्गति हुँदैन, तर भोलि चाहिँ बेलुकी 6 बजी हाम्रो स्मृति अन्तिम सङ्गति हाम्रै चर्चमा 2960 बेली रोड कायोगा फल्समा हुँदैछ। तपाईँहरू सबैजनालाई पनि अन्तिम मेमोरियल सर्भिस अथवा स्मृति सङ्गतिमा पनि हामी स्वागत गर्न चाहन्छौँ। र अहिले फ्युनरलमा पनि तपाईँहरू उपस्थित भइदिनु। यानि यदि तपाईँहरूलाई वर्क एक्सक्युज चाहिन्छ भने हामीले 3टा लास्ट नेम गरेका छौँ, एउटा सृष्टि सुब्बा, एउटा सृष्टि राई र एउटा सृष्टि विश्व पनि छ। हाम्रो मण्डलीको एल्डर भोला बानिया दाजुलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ अनि उहाँदेखि तपाईँहरूले लान सक्नुहुन्छ। र अहिले हामी यो बक्सलाई यस्तो राख्नेछौँ अनि तपाईँहरू एउटा लाइन गरेर आइदिनुहोस् है। यताबाट यस्तो लाइन गरौँ, यताबाट यस्तो आएर अनि यस्तो फर्किनेछौँ अनि हामी हेर्न तपाईँहरूले त्यसरी सक्नुहुनेछ। हजुर, अनि पहिला परिवारहरू आइदिनुहोस्, त्यस पछाडि हामी अरू गर्नेछौँ। अनि तपाईँहरू आएर हेरेर अनि गइहालिदिनुहोस्, गाडीमा तपाईँहरू बसिदिन सक्नुहुन्छ। फेस यता भाइ, यताबाट गरौँ कि एक लाइनमा गरौँ ल, एक लाइनबाट तपाईँहरूले आएर हेरिदिनुहोस्।
त्यसो गर्दा यसो गरौँ न, होइन?
भाइ यता यस्तो चाहिँ आइदिनुहोस् ल, यो लाइनबाट आइदिनुहोस्, यताबाट आइदिनुहोस्, सबैजना यस्तो आइदिनुहोस् त। नभए अरूले पनि यस्तो हेर्दै जाँदा नि हुन्छ, तपाईँहरू बरु अगाडि नै हुनुहुन्छ, सर्ट सर्ट गइहाल्नु, किन अरूले त्यति टाइम लाउनुहुन्न। भुपेन भाइ यता, भुपेन भाइ यहाँ राखिदिनुहोस् के। परिवारहरूलाई छिटो छिटो गरिदिनुहोस् ल। यस्तो दामी रहेछ। तपाईँहरू हेरिसकेपछि आफ्नो गाडीमा गएर तपाईँहरू बस्न सक्नुहुन्छ। तपाईँहरूले इमर्जेन्सी लाइट बालेर बसिदिनुहोस्। भाइ अब हामीले यो गरेर तपाईँहरू चाहिँ जाँदै गर्नुहोस्।
मलाई नि यो फुटेजहरू दिन सक्नुहुन्छ भिडियोमा? पछि खै कस्तो हुन्छ, अब के हुन्छ थाहा हुँदैन। नम्बर दिइराख्नु होइन, यसको फुटेजहरू नि पछि एडिटिङहरू सबै कलेक्सन गर्दैसक्यो पो, त्यही भएर नि पछि मिल्यो भने।
हेर्न तपाईँ त सायद यहाँबाट निक्लिँदै गरेको नि खिच्नु परेन, हाल्दै गरेको।
तपाईँ गाडी निस्किन्छ
मेरो सुरुमै छ
लाइनमा गाडी छ।
परिवारको गाडी।
भाइको मोबाइलबाट गरिदिनु नि त ल। अहिले क्या बक्स निकालिदिएर गाडीमा हाल्दै गरेर मेरो चाहिँ अगाडि जानु।
म जाँदै लाइन पुग्ने बित्तिकै एकैछिनमा
यो चाहिँ लाइन तपाईँ खालि भिडियो गर्नु। मेरो गाडी चाहिँ लानुपर्छ अगाडि, सामान त्यहाँ म निक्लिन्छु होला सायद। भूपेन भाइ म पनि निक्लिन्छु कि तपाईँले क्या बक्स ठेलेर लाँदै गरेको होइन, गाडीमा हाल्दै गरेको, अन्त बिच बिचबाट अलिअलि
यसले यदि खेल्दा हुँदैन, पछि डाउनलोड हुन्छ।
म जान्छु अब एकछिनमा कि।
ए फोनले गर्नुहुन्छ।
मेरो उयो छ नि त, के अरे सामान,
ए हुन्छ।
तपाईँ गाडी कहाँ राख्नु?
मेरो गाडी उता पानी छ, मेरो उयो ठाउँै छ
8जना मेरो लुगा त पछाडि छ, यहाँनिर
त्यहाँ। एम्सको त छ, मैले तपाईँहरू उता राख्नु भनेको थिएँ नि त।
यहाँको बसलाई यहाँनिर राख्नु ठाउँै दिएन भन।
कान्छा भेनाको गाडी, यो सामानहरू चाहिँ लानु पाइन्छ अगाडि।
मेरोमा आज गाडी
यसलाई सानो गर्दा भइहाल्छ नि। म तर नि आफू सेटअप गरेर राखेँ कि।
हामी जानु।
यो
जेनिसा जेसन मेरो लानु त एउटा सामान।
ल म
उयो दिनु नि त भाइलाई।
यो बोका त एउटा।
अगाडि गएर गर्नुहुन्छ।
अनि त्यो भिर त गरिदिनु। कोही कसरी हाल्नु ल्याएको ल, म पनि जान्छु।
आउनुहुन्छ
यो उनीहरूले हाल्छ नि,
त्यही निकाल्दै हाल्दै गरेर
तर म एकछिन बस्नु पर्यो।
सबै गइसक्यो।
कता छ टाउको? फुलले छेलेछ कि। जीवन, अहिले यो फुलहरू सबै निकाल्नुपर्छ ल। तर यो बक्स बन्द गर्दा चाहिँ हुन्छ कि हेरौँ। नमस्ते अङ्कल, कतिखेर आइपुग्नु?
हामी भर्खर भर्खर आइपुग्यो।
ए भर्खर आइपुग्नु।
के हो तपाईँले अगाडि मिलाइसकेको
अब तपाईँको पनि छ। लिम्बू गर्छ बनाउँछ कि फेरि।
तर एकैछिन त हो होइन, एकैछिन होइन, ठिकै छ, ठिकै छ। ल, तल चाहिन्छ। सबै गर्छ माथि।
फोटो उयो गर्नुभयो।
यो त दिँदैन। तर लाँदा हुन्छ यो।
ए।
होइन, मेरो श्रीमतीको बुहारीको चाहिँ भाउजू, जेठानी दिदी हो। मेरो श्रीमतीको।
आशीले चाबी लिएको छ कि? आशीले चाबी ल्याउँदैछ, बस्दै गर्नु नि। आशीले चाबी लिएको छ, बस्दै गर्नु नि, हामी आउँछौँ।
त्यहाँ लगेर त अहिले चाहिँ उयो गर्दा नि त 3 बजीभित्र नि।
1-2 बजी, 3 बजी हुन्छ।
1, 2:30, 2 बजी, 2-2:30 बजीतिर हुन्छ होला। म त्यहाँ झारेर आइहाल्छु। त्यहाँ भिलेज छ नि पछाडिपट्टि, होइन?
जीवन, सुरत, यो
होइन।
ए, वेस्ट। त्यहाँ पार्क गर्ने ठाउँ खुलै होला नि त।
यस्तो घुम्ने।
छ होला नि त पार्किङ। केटाकेटी आउँछ नि त फेरि 3 बजीतिर आइपुग्यो।
पहिला ताजा हरियो चिल्लो चिल्लो हुन्छ, पछि फेरि तातो पर्दै जान्छ, पर्दै जान्छ, फेरि तातो भयो, पर्दै जान्छ।
पुग्नु मात्रै हो, 10 मिनट। हामीले त टाइम 1 to 3 भनेको त।
बनाउने कुरा जस्तै यो हरियो मान्छेको उज्यालो हुन्छ कि।
अब हामीलाई टाइम भनेको जानु हो क्या। चेस्टनटको हो। ए हो, तपाईँले गुगल गर्नुहोस् त, चेस्टनट हिल मेमोरियल पार्क। तपाईँले म्यापमा लेख्दा पनि हुन्छ।
यस्तो घुम्ने।
चेस्टनट हिल मेमोरियल पार्क। तपाईँले देख्नुभएको हाम्रो वेस्ट हस्पिटल पछाडि।
सम्झिराखेको, अब एकदिन फेरि अब भेला भएर बसौँला भन्ने चाहिँ छ कि।
मसँग छैन, उता
एकदमै हाम्रो पनि।
अस्ति टेनेसी जानुभयो थियो? ए, त्यो त।
टेनेसी गयौँ, त्यहाँ पनि भेट भयो होइन। मेरो बुहारीहरू, मेरो भाउजूको मम्मीहरू पास्टर चिन्नु हुँदो रहेछ उहाँहरूले मजाले। अनि मैले कुरा गरेँ, म जाँदा कुरा गर्छु, अब जति चिन्छु उहाँहरूसँग कुरा गर्दै जानु भन्दै हुनुहुन्थ्यो। हामी यहीँ जानु, यहीँ जानुभएको भनेर।
पास्टर विकास।
विकास अनि के अरे,
पास्टर प्रेमहरू।
अब भाउजूको बाबाको नाम के हो?
तर दाइ भएर पनि मेरो चाहिँ दाइ जस्तो छ।
उहाँहरू सबै चिन्दा
सङ्गति।
एकदमै राम्रो हुनुहुन्छ होइन, एकदमै मजाले एउटा फ्यामिली जस्तो छौँ हामी भनेर कुरा एकदमै राम्रो मिस गरिराख्नु भएको थियो उहाँहरूले पनि।
हुन्छ नि अहिले।
खै अब भोला दाजुको भन्दा मलाई थाहै छैन, भोला दाजुदेखि लाँदैछु कि।
म फेरि
भोला दाजुसँग छ। हामी सबैजना उठेर यता गइदिउँ। त्यसपछि उहाँहरूले यो टेन्ट निकाल्नुहुन्छ अनि यो बक्सलाई त्यो क्रेनले आएर यस्तो निकालेर। एकजना जीवन, can you take this flower?
You have to move from there. All have to. बाजेलाई निकाल्नुहोस् त्यहाँदेखि।
जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम विदाई गरिसके।
सन्दीप होइन, अहिले उ त्यो लिएर ढक्कनी लाउँदा यहाँ पनि खिच्नुहोस्।
सकेका छन्।
उसले उताबाट खिच्दैछ, म यताबाट।
गइसकेको।
धेरै नसोच बसेर अँध्यारो कोठामा, समाधान हुँदैन सोचेर गर यो तितो यथार्थ कि जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। हो जानेहरू आउँदैनन् फेरि कहिले फर्केर।
कति दामी रहेछ सिमेन्ट गर्ने।
कसै गरेर पनि यो काँडा हट्दैन, छातीभित्र बिझेहरू जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। हो जानेहरू आउँदैनन् फेरि कहिले फर्केर। हो जिउनै पर्छ तिमीले जानेलाई भुलेर। हो जिउनै पर्छ तिमीले आँसुलाई पुछेर।
अलिक साइड गरिदिनुहोस् ल, अलिकति पर पर सर्दिनुहोस्।